आगामी निर्वाचनमा एक्लै लड्ने माओवादी केन्द्रको निर्णय। प्रचण्डको भनाई एकपल्ट जनताको माझमा जान्छु। प्रधानमन्त्रीले भने धरहरा काठमाडौँ महानगरपालिकाको होइन, अब खुलाउनुपर्छ। सचिवहरूलाई निर्देशन दिँदै प्रधानमन्त्रीले भने रेल र पानी जहाज जनताको माग हो, त्यसलाई चलाउनुपर्छ। कृषिमा व्यक्तिगत अनुदान रोक्न प्रधानमन्त्रीको निर्देशन। प्रधानमन्त्रीले सचिवहरूलाई भने सिग्नेचर गर्दा फसिन्न, काम गर्ने र नगर्ने छुट्याइन्छ। 2 वर्ष पुग्न एक हप्ता अगाडि नै मैले देउवाजीलाई सत्ता हस्तान्तरण गर्छु। चिनिया राजदूत सोङमाथि प्रतिनिधि सभामा सांसदहरूले उठाए प्रश्न, स्पष्टीकरण सोध्न माग। बस दुर्घटनामा किन गरेका थिए क्षुद्र टिप्पणी, आजको समाचारमा हेर्नुहोस्। पोखरामा 72 जना यात्रुको मृत्यु हुने गरी भएको जहाज दुर्घटना। दुर्घटना भएको यतिको जहाजमा अन्तिम समयमा अतालिएकी थिइन् को पाइलट अन्जु। के भएको थियो अन्तिम संवाद, आजको समाचारमा हेर्नुहोस्। संसदीय छानबिन समितिका सभापतिको भनाई, समितिको अहिलेसम्मको अध्ययनले बचत परिचालनको निम्ति सहकारी आवश्यकता देखिएन। साउदीको एक कम्पनीमा 30 नेपालीको बिचल्ली, भने एकजना साथी सुतेकै ठाउँमा बिते, 9 जना भागे, हाम्रो पनि बिजोग छ। रघुजी पन्तको आरोपबारे स्वर्णिम वाग्लेको जवाफ, मध्यरातमा खुफिया एजेन्सी प्रमुखलाई बोलाउने छैनौँ। विदेशमा सम्पत्ति राख्न नपाउने कानुनी व्यवस्था गर्न सांसदको माग। प्रत्यक्ष कार्यकारी प्रमुखका लागि संविधान संशोधन भए सहयोग गर्ने माओवादी केन्द्रको प्रतिबद्धता। रुसको हिरासतमा रहेका दैलेखका 2 जनालाई उद्धार गर्न माग। विपिन जोशी जीवितै रहेको हुन सक्ने आशा, त्यसका आधारहरू के हुन्, आजको समाचारमा हेर्नुहोस्। थोत्रा बस सञ्चालनमा रोक लगाउन सांसदको माग। प्रधान न्यायाधीशलाई विपक्षी बनाइएको रिट संवैधानिक इजलासमा दर्ता गर्न आदेश। सुयोग सहकारी प्रकरण, सरसफाई मजदुरलाई उपाध्यक्ष बनाएर 9 करोड ठगी। पद्मश्री पुरस्कारका लागि 5 पुस्तकको सूची सार्वजनिक। 31 युट्युब च्यानल सञ्चालक व्यक्ति र कम्पनीलाई कारबाही। गोवा हिँडेका 100 नेपाली यात्रुलाई बाटोमा शास्ति। राइड सेयरिङ बजार आधुनिक बन्दा सरकार निकममा। 32 वर्ष पुरानो कानुन देखाउँदै राइडर कुट्दै यातायात व्यवसायी, घुमाउरो तरिकाले लुटतन्त्रलाई समर्थन गर्दै सरकार। यो सम्बन्धी विशेष प्रसङ्ग आजको समाचारमा हेर्नुहोस्। प्रदेश प्रमुखको दुखेसो, प्रदेश प्रमुखलाई हटाउँदा अपमान गरियो। चेक बाउन्सको मुद्दामा विशेष छुट। पेरिस ओलम्पिकमा नेपालका पौडी खेलाडी एलेक्जेन्डरद्वारा राष्ट्रिय रेकर्ड कायम। दक्षिण भारतको केरलामा भीषण वर्षा र पहिरो, कम्तीमा 93 जनाको मृत्यु। भेनेजुएलामा चुनावपछि भाँड भैलो, दुवै पक्षले गरे जितेको दावी। अरब लिग प्रमुखद्वारा इजरायल हिजबुल्ला द्वन्द्व बढ्दै गएकोमा चिन्ता व्यक्त। किमको स्वास्थ्य ठिक नभएको खबर बीच विरासत सम्हाल्न छोरीलाई दिइयो तालिम। र स्वास्थ्य सम्बन्धी जानकारीमा आज लामो समय कुर्सीमा बसिरहनेहरूलाई मुटु रोग र मधुमेहको किन हुन्छ खतरा, यसलाई कसरी रोकथाम गर्न सकिन्छ, यो सम्बन्धी जानकारी सहित देश विदेशका 35 महत्त्वपूर्ण खबर संक्षिप्त रूपमा लिएर आएका छौँ। हाम्रो भिडियो सामग्री अन्तिमसम्म हेर्नुहोला। शुभ प्रभात, इन्साइड नेपाल न्युजमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। म सुजन पौडेल। आज मिति 2081 साल साउन महिनाको 16 गते बुधबार, इस्वीसम्म 2024 जुलाई 31 तारिक। आज साउन कृष्ण एकादशी तिथि, आज कामिका एकादशी व्रत बस्ने दिन। दर्शकवृन्द, सदाका दिन जस्तै आज पनि हामी देश दुनियाँको थाहा छ अनि महत्त्वपूर्ण खबर अपडेट सहित तपाईँ माझ उपस्थित भएका छौँ। दैनिक रूपमा सत्य अनि तथ्य खबर अपडेटका लागि हाम्रो यस युट्युब च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। साथै प्रस्तुत गरेको सामग्री मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनुहोला। आउनुहोस् आजको समाचार सुरुवात गरौँ आगामी निर्वाचनमा एक्लै लड्ने माओवादी केन्द्रको निर्णय सम्बन्धी प्रसङ्गबाट। नेकपा माओवादी केन्द्रले आगामी चुनाव एक्लै लड्ने निर्णय गरेको छ। शुक्रबारदेखि केन्द्रीय मुख्यालय पेरिस डाँडामा बसेको पदाधिकारी बैठकले आगामी 2084को चुनाव एक्लै लड्ने निर्णय गरेको प्रवक्ता अग्निप्रसाद सापकोटाले जानकारी दिनुभयो। 5 दिनसम्म चलेको बैठक समापन गर्दै अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले एक्लै चुनाव लड्ने निष्कर्ष सुनाउनु भएको हो। सरकारबाट हट्नुपर्ने परिस्थितिले एक्लै चुनाव लड्ने तयारी गर्न अवसर समेत मिलेको अध्यक्ष प्रचण्डको भनाइ थियो। आगामी निर्वाचनमा एक्लै चुनाव लड्ने गरी तयारी गर्नुपर्छ, जसले गर्दा हाम्रा विचारहरू, हाम्रा राजनीतिक कार्यदिशाहरू, हाम्रा दृष्टिकोणहरू जनतामा सोझै पुग्न सकोस्। बैठकको निर्णय जानकारी दिँदै प्रवक्ता सापकोटाले भन्नुभयो। यसअघि चुनावी गठबन्धन गर्दा पार्टीको विचार र सिद्धान्तहरू जनतामा लैजान अप्ठ्यारो परेको उहाँले बताउनुभयो। तर एक्लै चुनाव लड्दा पार्टीको कुरा जनतामा राख्न सकिने अवसर मिल्ने निष्कर्ष समेत बैठकले निकालेको छ। हामीले के निष्कर्ष निकालेका छौँ भने यो जनतामा जाने सुवर्ण अवसर हो, सापकोटाले भन्नुभयो। बैठकले वामपन्थी सहकार्य र एकताको पहल कदमी पनि नछाड्ने निर्णय गरेको छ। त्यस्तै अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले एकपटक देशव्यापी अभियानमा निस्कने बताउनु भएको छ। प्रचण्डले जनताको कुरा सुन्न देशव्यापी अभियानमा निस्कने बताउनु भएको हो। जनतासित सम्बन्ध कडी टुटेको थियो। म एकपल्ट देशभरि जनतासँग एकाकार हुनका लागि, जनताको सुख दुःख बुझ्नका लागि, उनीहरूको कुरा सुन्नका लागि जाने इच्छा छ, बैठकमा प्रचण्डले भन्नुभएको थियो। देशव्यापी अभियानबाट फर्कँदा विचारको नयाँ संश्लेषण समेत ल्याउने बताउनु भएको छ। जनताको कुरा सुनेपछि अर्को तहको विचारको संश्लेषण आउँछ, प्रचण्डको भनाइ उद्धृत गर्दै प्रवक्ता अग्नि सापकोटाले भन्नुभयो।
प्रधानमन्त्री केपी शर्मा ओलीले धरहरा र त्यहाँको पार्किङ कुनै स्थानीय तह विशेषको नभएको बताउनु भएको छ। काठमाडौँ महानगरपालिकाले आफ्नो हक लाग्ने दावी गर्दै आएको धरहरा र त्यसको मुनि बनेको भूमिगत पार्किङ क्षेत्रलाई प्रधानमन्त्रीले सङ्घीय सरकार मातहत नै सञ्चालन गर्ने गरी तयारी गर्न निर्देशन दिनुभएको छ। सोमबार मन्त्री र सचिवहरूलाई निर्देशन दिँदै प्रधानमन्त्री ओलीले तयार हुन नपाउँदै धरहराको पार्किङ महानगरपालिकाले खुल्ला गरेकोमा असन्तुष्टि जनाउनुभयो। ओलीले निर्माणाधीन अवस्थामा नै 22 तले मूल टावर बनिसकेको भन्दै 11 वैशाख 2078मा धरहराको उद्घाटन गर्नुभएको थियो। अब त्यसलाई सञ्चालन गरिहाल्ने, त्यसलाई कसरी आम्दानीको स्रोत बनाउनुपर्छ, मनोरञ्जन पनि हुन्छ। उहाँले भन्नुभयो, कुन मन्त्रालयले कहाँबाट सञ्चालन गर्ने हो त्यसको छुट्टै कार्यविधि बनाएर यस्ता कुरा सञ्चालन गर्ने हो। आफ्नै पहलमा मै बनाउँछु मेरो धरहरा अभियान सुरु गरेर 36 करोड रुपियाँ सङ्कलन गरिएको भन्दै प्रधानमन्त्री प्रचण्डले त्यसमा मकै पोलेको पैसा र साग बेचेको पैसा पनि रहेको बताउनुभयो। त्यसलाई व्यवस्थित ढङ्गले सञ्चालन गरौँ, त्यहाँ लिफ्ट किन खिया लागेर बस्न दिने। उहाँले भन्नुभयो, युवाहरूलाई ताकत परीक्षण गर्न भर्याङ पनि छ। धरहराबाट काठमाडौँ कम्ता मनमोहक देखिँदैन, किन सञ्चालन नगर्ने उहाँले भन्नुभयो। हाल पुनर्निर्मित धरहरा क्षेत्रको अधिग्रहण सहित सञ्चालन र भूमिगत पार्किङको परिकल्पना आफ्नै भएको दावी गर्दै प्रधानमन्त्री ओलीले धरहरा चढ्न सरकारले खुल्ला गरिहाल्नुपर्ने बताउनुभयो। कमलादीमा युवा व्यवसायीले बनाएको स्काई वाक टावरले वार्षिक 22 करोड कमाएको दावी गर्दै उहाँले धरहरा पनि सरकारका लागि आय स्रोत हुने बताउनुभयो। त्यस्तै ओलीले नेपालमा रेल र पानी जहाज चलाउने सरकारको योजना रहेको सुनाउनुभयो। मंगलबार सिंहदरबारमा मन्त्रीहरूसहित सचिवहरूलाई राखेर प्रधानमन्त्री ओलीले निर्देशन दिँदै भन्नुभयो, रेल र पानी जहाज चलाउने हाम्रो योजना छ, रेलका लागि जनताको माग छ, हाम्रो प्राथमिकता यसमा रहनेछ। त्यस्तै विकास, समृद्धि र सुशासनका सवालमा सरकारले देखिने गरी काम गर्नुपर्ने भन्दै ओलीले सवारी साधन, राहदानी, नागरिकता, राष्ट्रिय परिचयपत्र लगायत सेवा दिने ठाउँमा उभिन नसक्ने ज्येष्ठ नागरिक पनि लाइन लाग्नुपर्ने स्थिति दुःखद भएको र त्यसको अन्त्य हुनुपर्ने बताउनुभयो। त्यस्तै प्रधानमन्त्री ओलीले कृषिमा दिइने व्यक्तिगत अनुदान रोक्न निर्देशन दिनुभएको छ। सचिवहरूलाई निर्देशन दिँदै प्रधानमन्त्री ओलीले आर्थिक सुशासन पालना गर्न र हिसाब किताब चुस्त दुरुस्त राख्न निर्देशन दिनुभएको छ। उहाँले सामूहिक अनुदानमा सरकार अलिक उदार नै हुने बताउनुभयो। जस्तो मलखादमा अनुदान सबै किसानलाई जाने अनुदान हो, त्यसकारण ठिक छ प्रधानमन्त्री ओलीले भन्नुभयो। तर व्यक्तिगत अनुदान भने रोक्नुपर्ने उहाँले बताउनुभयो। गाई पाल्न 1 करोड, सुँगुर पाल्न 1 करोड, भैँसी पाल्न 1 करोड, फलानालाई अनुदान, खास गरी कृषि मन्त्रालयमा यस्तो खुब अनुदान हुने भन्दै प्रधानमन्त्री ओलीले भन्नुभयो, यस्ता कुरा रोक्नुपर्छ, यो एकदमै स्टप गर्नुपर्छ। सिधै पैसा दियो भने त्यसले मान्छेलाई बिगार्ने उहाँको विश्लेषण थियो। प्रधानमन्त्री ओलीले सचिवहरूलाई भन्नुभयो, प्रोत्साहित गर्ने हो, बरु सस्तो ब्याजमा दिउँ, निर्ब्याजी दिउँ, यसरी दिएको ऋण पनि सही सदुपयोग भएको छ कि छैन अनुगमन गर्न समेत निर्देशन दिनुभयो। त्यस्तै कर्मचारीलाई निर्देशन दिँदै उहाँले कोही पनि कर्मचारी सिग्नेचर अर्थात् कुनै निर्णयमा हस्ताक्षर गरेकै कारणले नफस्ने बताउनुभयो। कर्मचारीले राम्रो नियतले काम गर्दा परेका अप्ठ्यारोमा सरकारले संरक्षण गर्छ। उहाँले भन्नुभयो, कसैले गलत नियतले काम गर्छ भने त्यसमा उत्तरदायी आफै हुनुपर्छ। राम्रो काम गर्दा असुरक्षित फिल नगर्न आग्रह गर्छु। सचिवहरूलाई काम गर्दा गन्तव्य के हो भनी निर्क्योल गर्न निर्देशन दिँदै प्रधानमन्त्री ओलीले कहाँ जाँदैछु भन्ने स्पष्ट भएर अगाडि बढ्न सुझाव दिनुभयो। जनताको जैविक, मानवीय, न्यायोचित र यथोचित आवश्यकताको सम्बोधन हुनुपर्छ। उहाँले भन्नुभयो, गरिबी हटाउनु पर्यो। 20% जनता गरिबीको रेखामुनि छन् भन्ने कुरा पीडादायी छ, केन्द्रित त्यसैमा हुनुपर्छ। अब सरकारले व्यक्तिगत आग्रह, पूर्वाग्रह, पक्ष र विपक्ष नहेर्ने भन्दै ओलीले काम गर्ने र नगर्ने बीचको फरक हेर्ने बताउनुभयो। अब कुनै प्रकारको काम गरे पनि उस्तै र नगरे पनि उस्तै हुँदैन, मूल्याङ्कन हुन्छ, त्यो आग्रहमा आधारित हुँदैन उहाँले भन्नुभयो। त्यस्तै सोमबार केही सरुवा सम्बन्धी निर्णय भएको भन्दै प्रधानमन्त्री ओलीले यो सरकार परिवर्तन पछिको सामान्य सेटअप मात्रै भएको बताउनुभयो। यसबाट सबै साथीहरूलाई अनुकूलता प्राप्त हुने विश्वास छ। अब हामी अरूसँग होइन, हामीसँग गरेका कामको लेखाजोखा गर्नेछौँ उहाँले भन्नुभयो। आफू 2 वर्ष प्रधानमन्त्री हुने र त्यसपछि शेरबहादुर देउवा प्रधानमन्त्री हुने भन्दै सरकारको स्थिरतामा आशंका नगर्न आग्रह गर्नुभयो। 2079 माघ 1 गते पोखरामा यति एयरलाइन्सको जहाज दुर्घटना हुनु केही मिनेट अघिको ककपिट भोइस रेकर्ड सार्वजनिक भएको छ। उक्त अडियोमा पाइलट कमल केसी र को पाइलट अन्जु खतिवडा बीच जहाज अवतरण हुने बेलाको संवाद सुन्न सकिन्छ। संवादको आखिरीमा को पाइलट खतिवडा जहाजमा पावर आएन भन्दै अतालिएको सुनिन्छ। त्यसको केही सेकेन्डमै जहाज दुर्घटना हुन्छ, जसमा 72 जनाको निधन भएको थियो।
अब यो नयाँ एयरपोर्टपट्टि अलि तलै।
ओके, अलिक तलै जानु पऱ्यो।
होइन होइन, तल होइन, यो त यत्तिकै ठिक छ, पार हाल है।
ए ए
Eagle 6901, wind 120 degrees 4 knots, runway 12.
पारै आएन सर, पारै आएन,
Power अगाडि हाल्नु पऱ्यो।
आएन सर, ए टर्कै आएन क्या सर।
ओके, यता जाउँ त।
ओके, यो ल्यान्डिङ है सर।
हँ?
टर्कै आएन क्या सर, यो आउनु पऱ्यो नि त, टर्क 00 छ क्या सर। ओके।
के भयो?
जहाज दुर्घटनापछि सरकारले जाँचबुझ आयोग गठन गरेको थियो। पूर्व सचिव नरेन्द्र प्रसाद घिमिरे संयोजकत्वको जाँचबुझ आयोगले करिब 9 महिना लगाएर प्रतिवेदन तयार गरेको थियो। उक्त प्रतिवेदनमा जहाज दुर्घटनामा चालक दलको कमजोरी रहेको निष्कर्ष निकालिएको थियो। मंगलबार सार्वजनिक ककपिट भोइस रेकर्ड सुनेपछि चालक दलकै कमजोरी भएको वरिष्ठ पाइलटहरूले बताएका छन्। आखिर के भएको थियो त्यो अन्तिम समयमा? के कारणले जहाज दुर्घटनाबाट जोगिन सकेन? भविष्यका लागि यसको शिक्षा के हुन सक्छ? यसबारेमा पाइलटहरूले केही विस्तृत बताएका छन्। यो अडियो सुनेका वरिष्ठ पाइलट कुमार पाण्डेले जहाजमा गलत लिभर तानिएका कारण ल्यान्डिङको समय इन्जिन बन्द भएको बताउनुभयो। जहाजमा दुईवटा लिभर सँगसँगै हुन्छ। स्पिड कन्ट्रोल गरेर जहाज ल्यान्डिङ गर्न प्लस तान्न खोजेको तर अर्को लिभर तानेको देखिन्छ। उहाँले भन्नुभयो, यसले दुवै इन्जिन सटडाउन भयो, पावर पुगेन। त्यसपछि को पाइलट पावर आएन पावर आएन भन्दै अतालिएको सुनिन्छ।
6901, wind 120 degrees 4 knots, runway 12,
पावरै आएन सर। पावरै आएन।
अगाडि हाल्नु पर्यो।
आएन सर। ए, टर्कै आएन क्या सर।
यसलाई मानवीय त्रुटि नै मानिने पाण्डेको भनाइ छ। ककपिट रेकर्डमा सुनिए अनुसार पाइलट र को पाइलट बीच कुराकानीमा राम्रो तालमेल नभएको पनि पाण्डेको भनाइ छ। जतिबेला पावर आएन भन्दै को पाइलट आत्तिन्छन् र इन्जिनमा समस्या आएको सङ्केत गर्छिन्, त्यति बेला पाइलट केसीले तत्काल प्रतिक्रिया दिएको भए र सही निर्णय गरेको भए विमान दुर्घटना हुनबाट जोगिन सक्थ्यो, उहाँको भनाइ छ। ककपिटको संवादले केही कुरा स्पष्टसँग देखाएको एक अर्का वरिष्ठ पाइलटको भनाइ छ। को पाइलटमा अनुभवको कमी, पाइलटले उनको कुरा क्रस भेरिफाई गर्न चुकेको र अन्तिम समय हतारिएका कारण दुर्घटना भएको देखिन्छ। उनका अनुसार को पाइलटको भरमा मात्र उडान गर्नु पाइलटको कमजोरी हो, पाइलट आफैले क्रस भेरिफाई गर्नुपर्ने उनको भनाइ छ। जहाज अवतरणको बेला पाइलटले चेकलिस्ट पढ्छन् र को पाइलटले भेरिफाई गर्छन्। यो जुनसुकै उडानमा हुन्छ। उनको भनाइ छ, यो जहाजमा क्रस चेक भेरिफाई गरेको सुनिँदैन, त्यहाँ पनि कमजोरी देखिन्छ। अडियो अनुसार को पाइलट खतिवडा रनवे र जहाज ल्यान्डिङमा बढी फोकस भएको सुनिने उनको भनाइ छ। क्याप्टेनले भनेको कुरा सुनिरहेको छ तर प्रतिक्रिया दिएको देखिँदैन, उनले अगाडि भनेका छन्। हवाई नियमन अनुसार पनि जहाज टेकअफ अगाडि ल्यान्ड नहुन्जेल ध्यानपूर्वक नियम पालना गर्नुपर्छ, त्यसो गरिएको देखिँदैन। पाइलट र को पाइलटले राम्रो समन्वयन गरेको भए दुर्घटना नहुने उनको भनाइ छ। अडियो सुन्दा को पाइलट केही अगाडिदेखि नै आत्तिरहेको सुनिन्छ। कमान्डमा हिँडेपछि कति पनि डराउनु हुन्न उनले भनेका छन्। यात्रा गर्दा कहिले हतारिनु हुँदैन, त्यसले क्षति पुर्याउँछ। यस्ता घटना अन्य मुलुकमा पनि हुने वरिष्ठ पाइलट पाण्डेको भनाइ छ। पाण्डेका अनुसार आजभन्दा 10 वर्ष अघि ताइवानमा जहाज अवतरणकै क्रममा एउटा इन्जिन फेल भएको थियो। पाइलटले अतालिएर चलिरहेको अर्को इन्जिन बन्द गरिदिँदा दुर्घटना भएको थियो। बिग्रिएको इन्जिन बन्द गर्नुपर्ने तर चलिरहेको इन्जिन बन्द गरिदिए अनि जहाज विमानस्थलको छेउमा दुर्घटना भयो। उनले भनेका छन्, यस्ता घटना हुन्छन्, त्यसैले पाइलटहरू होसियार हुनुपर्छ। ककपिटमा बसेपछि सम्पूर्ण ध्यान त्यसैमा लगाउनुपर्छ। सहकारी संस्था बचत रकम दुरुपयोग सम्बन्धमा गठित संसदीय छानबिन विशेष समितिका सभापति सूर्यबहादुर थापा छेत्रीले बचत परिचालनको निम्ति सहकारी नै आवश्यक नभएको बताउनु भएको छ। मंगलबार समितिले सहकारी अभियन्तासँगको छलफलमा बोल्दै सभापति थापाले काठमाडौँको टोलटोलमा ब्याङ्कका शाखा रहेकाले सहकारी आवश्यक नभएको बताउनुभयो। उहाँले राष्ट्र ब्याङ्कसँग जोडिएको र निश्चित सुशासनमा चलेका सहकारीको आर्थिक अवस्था राम्रो रहेको बताउनुभयो। उहाँले अहिलेसम्म समितिमा गरेका छलफल र अन्तर्क्रियाले बचत तथा ऋण सहकारी धेरै भएको बताउनुभयो। सभापति थापाले देशले धान्न नसक्ने गरी बचत तथा ऋण सहकारी रहेको बताउनुभयो। उहाँले सहकारीले वास्तवमा छरिएर रहेको सानो पुँजी सङ्कलन गरेर उत्पादन केन्द्रित हुने कुरामा ध्यान नदिँदा समस्या आएको बताउनुभयो। उहाँले सानो पुँजी सङ्कलन गरेर उत्पादन केन्द्रित भए मात्रै देशको आवश्यकता सम्बोधन हुने बताउनुभयो। उहाँले समितिले छानबिन गर्नुपर्ने 29वटा सहकारीमा 12वटा एउटै मानिसको भेटिएको बताउनुभयो। उहाँले 12वटासम्म एउटै मानिसको नाममा सहकारी दर्ता गरिनु खोजीको विषय भएको बताउनुभयो। उहाँले सहकारीमा देखिएको अहिलेको गम्भीर समस्या सहकारी अभियन्ताको पनि असफलता भएको बताउनुभयो। सामाजिक सञ्जाल एक्समा सक्रिय रहने नेपालका लागि चिनिया राजदूत चेन सोङले दिएका अभिव्यक्तिलाई लिएर नेपालको प्रतिनिधि सभामा सांसदहरूले प्रश्न उठाएका छन्। मंगलबार बसेको प्रतिनिधि सभा बैठकमा बोल्दै सांसदहरू रामहरि खतिवडा र सर्वेन्द्रनाथ शुक्लले राजदूत सोङको अभिव्यक्तिप्रति आपत्ति जनाउँदै उनलाई बोलाएर स्पष्टीकरण सोध्न सरकारलाई आग्रह गर्नुभएको छ। गत असार 28 गते चितवनको सिमलतालमा दुईवटा बस दुर्घटना भई 62 यात्रुसहित बेपत्ता भएको विषयमा राजदूत सोङले भद्दा कटाक्ष र व्यङ्ग्य गरेको भन्दै सांसदहरूले आपत्ति प्रकट गरेका छन्। प्रतिनिधि सभाको बैठकमा बोल्दै सांसद खतिवडाले बेपत्ता यात्रु र हराएको बसको खोजीका बारेमा राजदूत सोङले भद्दा टिप्पणी गरेको भन्दै विरोध जनाउनुभयो। उहाँले परराष्ट्र मन्त्रालयलाई चिनिया राजदूतलाई बोलाएर स्पष्टीकरण लिन आग्रह गर्नुभयो। सांसद खतिवडाले भन्नुभयो, एकजना महामहिमले कूटनीतिक मर्यादा र आचार संहिता विपरीत अभिव्यक्ति दिन थाल्नु भएको छ। सर्च गर्न गएको टोलीलाई good luck all the search team भनेर ट्विटरमा लेख्ने गरिएको छ। बस नखोज चुम्बक खोज भन्ने गरिएको छ। कमसेकम नेपाललाई आपत पर्दा सहयोग गरौँ, मानवीय संवेदनाको बारेमा बोलौँ, अप्ठ्यारो परेको बेलामा हाँसी मजाकमा नउडाउँ भनेर म अनुरोध गर्न चाहन्छु। परराष्ट्र मन्त्रालयले सम्बन्धित राजदूतलाई बोलाएर स्पष्टीकरण भन्ने अनुरोध गर्न चाहन्छु। सिमलताल दुर्घटनामा बेपत्ता बस र यात्रुको खोजीमा नेपाल र भारतका टोली संयुक्त रूपमा खटिएका थिए। सो क्रममा बस खोज्न प्रयोग भएको चुम्बक हराएपछि चिनिया राजदूत सोङले सामाजिक सञ्जाल एक्समा असभ्य टिप्पणी गरेका थिए। सोही विषयलाई लिएर प्रतिनिधि सभाको बैठकमा लोकसभाका सांसद सर्वेन्द्रनाथ शुक्लले गत असार 28 गते त्रिशुली नदीमा दुईवटा बस दुर्घटना भएको विषयमा कूटनीतिक नियोगको व्यक्तिले कटाक्ष गरेको भन्दै सरकारको ध्यान आकर्षण गराउनु भएको छ। कुनै राजदूतको नाम नलिई उहाँले एकजना राजदूतले खोजी कार्यबारे सामाजिक सञ्जाल एक्समा व्यङ्ग्य र मजाक उडाउने काम गरेको र त्यो कूटनीतिक मर्यादा विपरीत भएको उल्लेख गर्दै सरकारको ध्यान आकर्षण गराउनुभयो। ती राजदूतले 3 दिनदेखि लगातार सामाजिक सञ्जालबाट बस दुर्घटनाको विषयलाई लिएर व्यङ्ग्य गरेकाले त्यसलाई नोटिसमा लिनुपर्ने बताउनुभयो। दुर्घटनाबाट कयौं गाउँवासी अझै शोकमग्न छन्। त्यो अप्रत्याशित घटनाबाट सबै शोकमग्न रहेको बेला एकजना महामहिमले खोजी कार्यको मजाक उडाएका छन्। सामाजिक सञ्जाल एक्सको पोस्टमा यो हेर्दा मित्रले पीडाबोध गर्नु त कहाँ हो कहाँ, संयुक्त प्रयासलाई निरन्तर लेख्दै अपहेलित गर्ने काम भइरहेको छ सभामुख महोदय, उहाँले भन्नुभयो। सांसद शुक्लले अगाडि भन्नुभयो, यो कृत्य कुनै पनि देशको कूटनीतिक मर्यादा विपरीत हो। नेपालको नेतृत्वमा भएको यो खोजी कार्यलाई सफल भए पनि असफल भए पनि त्यसको मजाक उडाउने कार्य निन्दनीय छ। यसबारे सरकारलाई मैले ध्यान आकर्षण गराएँ। अहोरात्र खटिरहेको हाम्रो सुरक्षा निकाय परराष्ट्रका विज्ञहरूको टोलीले गरिरहेको कार्यको लगातार 3 दिनदेखि व्यङ्ग्य गर्ने काम भइरहेको छ। यसलाई नोटिसमा लिनुपर्छ र कूटनीतिक तरिकाबाट यसलाई रोक्नुपर्छ। पछिल्ला दिनमा सामाजिक सञ्जाल एक्समा चिनिया राजदूत चेन सोङले बस दुर्घटनाको विषयमा कटाक्ष गर्दै आएका छन्। उनले दिएको अभिव्यक्ति कूटनीतिक मर्यादा विपरीत रहेको भन्दै सामाजिक सञ्जाल प्रयोगकर्ताले पनि टिप्पणी गरिरहेका छन्। उनी बेला बखत नेपालका पत्रकारसँग सामाजिक सञ्जाल एक्समा क्रिया प्रतिक्रिया व्यक्त गरेर विवादमा पर्ने गरेका छन्। त्यस्तै जनमत पार्टीका सांसद अब्दुल खानले चिनिया राजदूत छन सोङले सामाजिक सञ्जालमा व्यक्त गरेको धारणाप्रति निन्दा व्यक्त गर्नुभएको छ। उहाँले असार 28मा त्रिशुली नदीमा खसेको दुईवटा बस र हराइरहेको यात्रुको खोजी गर्न भारतले टोली पठाउँदा चीनले आपत्ति जनाएको भन्दै जनमत पार्टीको तर्फबाट निन्दा व्यक्त गर्नुभएको छ। उहाँले चीनले नेपालको आन्तरिक मामिलामा हस्तक्षेप गरे नेपाली जनताले सहन नसक्ने चेतावनी दिनुभयो। एउटा मित्र देशले विज्ञ टोलीसहित बस खोज्न सहयोग गर्दा अर्को मित्र राष्ट्र चीनको राजदूतले बसमा सवार मधेसी, मुस्लिम, थारू, दलित समुदायका साथै सम्पूर्ण नेपाली र नेपालीको दुःखमा नुनचुक छर्ने निन्दनीय अभिव्यक्ति एक्समा लेख्नु भएको छ। यसमा नेपाल सरकार गम्भीर हुनुपर्छ। हाम्रो आन्तरिक मामिलामा हस्तक्षेप कुनै पनि देशको राजदूतले गर्न मिल्दैन। नेपाली जनताले यो कुरा सहन सक्दैनन्, उहाँले भन्नुभयो। सूर्यविनायक नगरपालिका 5 दधिकोट स्थित गडेधारा टोलका करिब 30 घर डुबानमा परेका छन्। अस्ति रातिदेखि परेको भीषण वर्षाका कारण स्थानीय ढुङ्गे खोलामा आएको बाढी बस्तीमा पसेपछि स्थानीयको 30 लाखभन्दा बढी क्षति भएको छ। मध्यरातिदेखि बस्तीमा पानी पसेपछि अधिकांश घरको भुइँतलाभित्र पसेको पानी 4 फिटसम्म पुगेपछि मध्यराति धेरैको बिचल्ली भएको थियो। स्थानीय अनिता पौडेलले खोलाको बाढी बस्तीमा पस्दा करिब 30 घरका सामानमा क्षति पुगेको बताउनुभयो। स्थानीय कला थापाले परिवार मध्यराति कोठामा पानी परेर झ्यालको उचाइसम्म पुगेपछि सानो बच्चा च्यापेर कौसीमा गएर बस्नु परेको बताउनुभयो। यस क्षेत्रमा बस्ती बढेको र खोला साँगुरिएपछि हरेक वर्ष पानी बस्तीमा पस्ने गरे पनि यस वर्ष धेरै पानी परेर पहिलोपटक धेरै क्षति पुर्याएको स्थानीयले बताएका छन्। कतिपयलाई खाने र राति सुत्ने सामानको समेत अभाव भएको छ। स्थानीय वडा कार्यालयका केही जनप्रतिनिधि र केही नेता बिहान उनीहरूको अवस्था निरीक्षण गर्न गए पनि स्थानीयले भने खोलामा करिडोर निर्माण नगरिदिँदा समस्या आएको भन्दै आक्रोशित बनेका छन्। साउदीको एक कम्पनीमा 30 जना नेपालीको बिचल्ली भएको छ। रामेछापका राजु मुगराथीले साउदीबाट यसबारेमा जानकारी दिएका छन्। उनले सञ्चारकर्मीसँग भनेका छन्, एकजना साथी सुतेकै ठाउँमा बिते, हामी पनि सकुशल फर्कन सकिएला जस्तो छैन, पानी पिउन नपाएरै मरिन्छ होला, लौन कसरी हुन्छ, हाम्रो उद्धारका लागि पहल गरिदिनु पर्यो। काठमाडौँको सिनामङ्गलमा रहेको न्यू एसबी इन्टरनेसनल प्राली र सामाकोसीमा रहेको अल अमल ओभरसिज प्रालीबाट उनीहरू विभिन्न जिल्लाका 40 जना युवाहरू सफाई क्लिनर कामका लागि साउदी गएका हुन्। मेनपावरले जेद्दा स्थित अल मदिना कन्स्ट्रक्सन कन्ट्र्याक्टिङ कम्पनीमा त्यहाँको सरकारी निकाय अन्तर्गत सडक सफाईको काम सुनाएको थियो। नेपालमा महानगरपालिका अन्तर्गत सडक सफाईको काम जस्तै साउदीको सरकारी निकाय मार्फत सफाईको काम भनेर हामीसँग कसैसँग 1,80,000 कसैलाई 2,50,000 लियो, तर भनेको जस्तो काम रहेनछ उनले भनेका छन्। अहिले उनीहरूलाई अर्को सिटी क्लिनिङ नामक सप्लाई कम्पनीमा लगेर जेल सफा गर्न, भाँडा माझ्ने र ठुला ठुला भारी बोक्ने काम लगाइएको उनीहरूको गुनासो छ। कमाई पनि महिनामा 1300 रियल अर्थात् लगभग 45,000 नेपाली रुपियाँ भनेको थियो। खाना बस्न अरू केही खर्च गर्नु पर्दैन भनेको थियो। सुरुका केही महिना त तलब नै दिएन, अहिले 900 रियल अर्थात् 31,000 नेपाली रुपियाँ दिन्छ। काम पनि आफ्नो ज्यानले नधान्ने गरी भारी बोक्नुपर्छ अनि जेल सफा गर्नुपर्छ, उनले सुनाएका छन्। राजुका अनुसार उनीहरू 40 जना गएकोमा अहिले 30 जना मात्रै त्यहाँ छन्। एकजना साथी त सँगै सुतेको बेलामा बिहान मृत भेटिए। दोलखाका 43 वर्षीय पल बहादुर थामी सुतेकै अवस्थामा ओछ्यानमा मृत फेला परेका थिए। थामीको दिनभरि कामको पेलान र खानपिन राम्रो नभएकै कारण मृत भएको राजुको भनाइ छ। हामी कुन दिन सुतेको सुतै भइने हो भन्ने पिर लाग्छ। कति साथी त केही उपाय नलाएपछि कम्पनी छाडेर भागिसके, सर्लाहीका अजमत अन्सारले भनेका छन्। उनीहरूका अनुसार त्यहाँको दुःख झेल्न नसकेर उनीहरूसँगै काम गरिरहेका 9 जना कम्पनीबाट भागेका छन्। समस्या समाधान गरिदिन सुरुदेखि नै उनीहरूले कम्पनीसँग कुरा गरेको, तर कम्पनीले नसुने झैँ गरेको उनीहरूको भनाइ छ। हामीले मेनपावरलाई पनि भन्यौँ, मेनपावरले पैसा पाइहाल्यो, अब के सुन्थ्यो, वास्ता गरेन। हामी मरे पनि बाँचे पनि उनीहरूलाई मतलब नहुने रहेछ, उनले भनेका छन्। आतेजाते टिकट कम्पनीले उपलब्ध गराउने, भिसा शुल्क नलाग्ने, मेनपावरको सेवा शुल्क कामदारले सरकारले तोकेको अनुसार मात्रै तिर्नुपर्ने उल्लेख छ। सरकारले साउदी जान 10,000 रुपियाँ सेवा शुल्क तोकेको भए पनि आफूहरूले मेनपावरलाई 2,50,000 बुझाएको उनीहरूले बताएका छन्। यसबारे सम्बन्धित मेनपावर कम्पनीसँग कुरा गर्दा मेनपावर कम्पनीले सहजीकरणका लागि त्यहाँका रोजगारदातासँग पहल गरिरहेको बताएका छन्। न्यू एसपी मेनपावरका सञ्चालक गङ्गा श्रेष्ठले सहजीकरणका लागि यहाँबाट प्रतिनिधि पठाइसकेको बताएका छन्। पानीको समस्या समाधानका लागि हामीले कुरा गरिरहेका छौँ। तलबको कुरा त हामीले 900 रियल नै भनेर पठाएका हौँ। उनीहरूले ओभरटाइम भएन भनेर कराएका हुन्। अरू त्यस्तो समस्या होइन। क्लिनर काम भनेपछि जे सफा गर्न पनि लगाउँछ, त्यो त गर्नु पर्यो नि, उनले भनेका छन्। उनले श्रमिकहरूलाई फ्री भिसामा पठाएको दावी समेत गरेका छन्। उनले श्रमिकहरूलाई 900 रियल पारिश्रमिक भनेर लगेको बताए पनि वैदेशिक रोजगार विभागबाट श्रम स्वीकृति गराउँदा बेसिक 1000 रियल भनेरै गराएको देखिन्छ। आफ्नो प्रतिनिधि त्यहाँ पुगिसकेकाले केही दिनमा नेपाल फर्काउने वा त्यहाँको समस्या समाधान गरेर काम लगाउने भन्ने निर्कल गर्ने उनले बताएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद स्वर्णिम वाग्लेले आफ्नो राष्ट्रिय स्वाभिमानमाथि प्रश्न नगर्न आग्रह गर्नुभएको छ। मङ्गलबार बसेको प्रतिनिधि सभा बैठकमा बोल्दै उहाँले सोमबार बसेको बैठकमा एमाले सांसद रघुजी पन्तले लगाएका आरोपहरूको जवाब दिने क्रममा सो कुरा बताउनु भएको हो। सोमबारको बैठकमा एमाले सांसद पन्तले 2080 साल फागुन 21 गते पार्टीको बैठकमा सांसद वाग्लेले भारतको पक्षधरता लिँदै अभिव्यक्ति दिएको आरोप लगाउँदै उहाँको राष्ट्रिय स्वाभिमानमाथि प्रश्न उठाउनु भएको थियो। त्यसको जवाबमा वाग्लेले आफू र आफ्नो दल राजनीतिमा नयाँ संस्कार स्थापित गर्न आएको बताउँदै नयाँ दललाई पञ्चायतकालमा अराष्ट्रिय तत्त्व भन्ने जस्तो व्यवहार नगर्न आग्रह गर्नुभयो। उहाँले आफू र आफ्नो दललाई कुनै खुफिया प्रमुखलाई मध्यरातमा भेट्न आवश्यक नभएको बताउनुभयो। नेपालको इतिहास, सनातन सभ्यता, धार्मिक सांस्कृतिक विविधतामा आधारित सहअस्तित्व र पारस्परिक सम्मान, विश्वभर फैलिएका नेपालीको सामूहिक सामर्थ्य, डायस्पोरा, एसियाको उदाउँदो भूराजनीतिलाई आत्मसात गर्दै नेपालको भौगोलिक अखण्डता, राष्ट्रिय स्वाधीनता र स्वाभिमानलाई सधैँ अक्षुण्ण राख्नु नै राष्ट्रिय स्वतन्त्र पार्टीको अभिष्ट रहनेछ। कुरा नबुझ्ने, नबुझेपछि विषयान्तर गर्ने, हाकाहाकी झुटो बोल्ने। पञ्चायतकालमा कङ्ग्रेस कम्युनिस्टलाई अराष्ट्रिय तत्त्व भनिन्थ्यो। 21 जनामा 19 जना हामी 50 मुनिका छौँ। एउटा युवा शक्ति छ, विदेश पढेका छन्। अब यिनीहरूलाई भ्रष्टाचारको आरोप लगाउन त सक्नुहुन्न, असक्षमताको आरोप त लगाउन सक्नुहुन्न। पञ्चायतकालमा लगाएको अराष्ट्रिय तत्त्वको आरोप लगाइरहनु भएको छ, त्यसको हामी डटेर सामना गर्छौँ। राष्ट्रको चिन्ता गर्ने राष्ट्रवाद भएको भए आज अफगानिस्तानपछि दोस्रो तन्नम देश नेपाल रहने थिएन। चीनको 35 वर्ष अघि $333बाट अहिले प्रति व्यक्ति आय 13,000 पुगेको छ। नेपाल 185बाट 1300मा आएर अड्किएको छ। दशौं लाख युवाहरू बाहिर गएका छन्, चरम नैराश्य छ। यो कस्तो खालको राष्ट्रवादले तपाईँहरूले यो देशलाई यहाँ पुर्याउनु भयो? हामी छिमेकी राष्ट्रको उन्नतिमा, प्रगतिमा गाँसिएर आफ्नो सार्वभौम सत्तालाई अक्षुण्ण राख्दै आर्थिक लाभ लिने, आँखाआँखी संवाद गर्ने, आँखामा आँखा जुदाएर कुराहरू राख्ने। प्रधानमन्त्री नरेन्द्र मोदी 10 वर्ष अघि यहीँ बोलेर जानुभयो। 2 वर्ष अघि उहाँसँग भेट हुँदा महामहिम HET highway, इन्फोवे, ट्रान्सवे यत्रो एजेन्डा लिनुभएको थियो, तर त्यसले गति लिन सकेन नि भनेर मैले उहाँलाई भने। त्यतिखेर विदेश मन्त्री जयशङ्कर हुनुहुन्थ्यो। नाकाबन्दी लगाएर इन्डियाले हिस्टोरिक ब्लन्डर गरेको छ भनेको छु। चीनका मन्त्रीहरूलाई नक्सा फिजाएर एयर कनेक्टिभिटीमा हामी किन चुक्यौँ भनेको छु। अर्को महिना 12 राष्ट्रिय स्वतन्त्र पार्टी सदस्यको नेतृत्व गरेर चिनिया नेतृत्वसँग आम्ने सामने बहस गर्छु। हामीले मध्यरातमा खुफिया एजेन्सीका प्रमुखहरूलाई बोलाएर गोप्य निमन्त्रणा गर्नु छैन। कुनै नदी नालाका सन्धिहरूलाई देखाएर राष्ट्रघातको जगमा पार्टी नै फुटाउने दुस्साहस गर्नु छैन। हामी नयाँ संस्कृति, नयाँ राजनीतिको संस्कार बसाउन आएका छौँ, उहाँले भन्नुभयो। अरूको राष्ट्रवाद कागज र भाषणमा होला, मेरो राष्ट्रभक्ति मेरो दैनिकीमा देखिन्छ। मेरो देशभक्ति उन्नत विकल्पहरू त्याग्दै मैले रोजेको असाधारण कर्ममा देखिन्छ। मेरो आग्रह छ, नयाँ शक्तिलाई गलाउने, क्यारिकेचर बनाउने, स्टन्टम्यान बनाएर झुट बोलेर पन्छ्याउन सकिन्छ भनेर कसैले नसोच्नुहोला। यसका लागि नैतिक उचाइ र वैचारिक बल चाहिन्छ। यो सायदै कम मानिसमा छ, त्यसैले तपाईँहरूले सक्नुहुन्न, यो कुरा गर्न सक्नुहुन्न। नेपालको हितलाई केन्द्रमा राखेर घन्टौँ बहस गर्न जोसुकैसँग तयार छौँ, उहाँले भन्नुभयो।
नेपाल मजदुर किसान पार्टीका सांसद प्रेम सुवालले विदेशमा सम्पत्ति राख्न नपाउने कानुनी व्यवस्था गर्न सरकारसँग माग गर्नुभएको छ। मङ्गलबार प्रतिनिधि सभा बैठकमा बोल्दै उहाँले सो कुरा बताउनु भएको हो। सम्पत्तिको सीमाङ्कन र विदेशमा सम्पत्ति राख्न नपाउने कानुन बनाउन जरुरी भएको उहाँले उल्लेख गर्नुभयो। सांसद सुवालले सो व्यवस्था भए न्यू ज्याला, खराब कार्यस्थल लगायत अन्य विषयमा हुने हडताल र सङ्घर्षलाई सम्बोधन गर्न सकिनेतर्फ पनि सरकारको ध्यानकर्षण गराउनुभयो। सांसद सुवालले धनीहरूको सम्पत्ति सामाजिकरण गर्न पनि सरकारले सुझाव दिनुभयो। सत्तारूढ नेकपा एमालेका सांसद गोकुल बास्कोटाले नेकपा माओवादी केन्द्रलाई सत्ताबाट हट्नु पर्दाको पीडा नओकल्न आग्रह गर्नुभएको छ। संसदमा सरकार विरुद्ध माओवादी केन्द्रका सांसदहरूको अभिव्यक्ति आउन थालेपछि उहाँले मङ्गलबार बसेको प्रतिनिधि सभा बैठकमा सो कुरा बताउनु भएको हो। सांसद बास्कोटाले मुलुकलाई निकास दिन दुई ठूला दल कङ्ग्रेस र एमाले नयाँ सत्ता समीकरण बनाएको उल्लेख गर्दै त्यसको विरोध गरिरहन आवश्यक नभएको बताउनुभयो। उहाँले सत्तारूढ गठबन्धन मुलुकको आवश्यकताले बनाएको उल्लेख गर्दै यो कसै विरुद्ध लक्षित नरहेको दावी समेत गर्नुभयो। सांसद सापकोटाले साना दलहरूले सत्तामा मरिहत्ते गर्दा राजनीतिक स्थिरता कायम हुन नसकेको विगतबाट सबैले पाठ सिकेर अगाडि बढ्नुपर्ने बताउनुभयो। सांसद बास्कोटाले विकास निर्माणको काममा ध्यान दिनुपर्ने बेलामा सत्तापक्ष र प्रतिपक्षबीच संसदमा आरोप प्रत्यारोप हुनु शोभनीय नभएको बताउनुभयो। राष्ट्रिय सभामा नेकपा माओवादी केन्द्रकी सांसद गङ्गा कुमारी बेलबासेले प्रत्यक्ष कार्यकारी प्रमुखका लागि संविधान संशोधन भए आफूहरू सहयोग गर्न तयार रहेको बताउनु भएको छ। राष्ट्रिय सभा बैठकमा बोल्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले प्रत्यक्ष कार्यकारी प्रमुख भएको खण्डमा देशमा स्थिरता आउन सक्ने बताउनुभयो। उहाँले नयाँ सरकारले संविधान संशोधन गर्ने कुरा गरेको भन्दै पूर्ण समानुपातिकमा जान आग्रह गर्नुभयो। उहाँले चुनाव खर्चिलो भयो भनेर समानुपातिकलाई दोष दिएको बताउनुभयो। पूर्ण समानुपातिकमा जानका लागि निर्वाचन प्रणाली संशोधन गर्ने भए स्थिर सरकार निर्माण गर्न सकिने बताउनुभयो। नेकपा एकीकृत समाजवादीका सांसद अम्बरबहादुर थापाले रुसको हिरासतमा रहेका दुई नेपालीको उद्धार गर्नका लागि नेपाल सरकारसँग आग्रह गर्नुभएको छ। सांसद थापाका अनुसार दैलेखको डुङ्गेश्वर गाउँपालिका 6 का बलबहादुर कार्की र तेजबहादुर साई हाल रुसको हिरासतमा छन्। मङ्गलबार प्रतिनिधि सभाको बैठकमा बोल्दै सांसद थापाले भन्नुभयो, रुस र युक्रेनको लडाईँमा दैलेख डुङ्गेश्वर गाउँपालिका 6 का दुईजना घाइते भएका छन्। घाइते भएर उपचार गर्ने क्रममा अब आफ्नो देश जान्छु भन्दा अहिले उनीहरूलाई रुसले हिरासतमा राखेको छ। उनीहरूको परिवार जीवन रक्षाका लागि रोइरहेका छन्। उनीहरूलाई कसरी उद्धार गर्न सकिन्छ, उनीहरूलाई कसरी नेपालमा ल्याउन सकिन्छ, म सरकार र श्रम मन्त्रीको ध्यानाकर्षण गराउन चाहन्छु। हमासले बन्धक बनाएका नेपाली विद्यार्थी विपिन जोशी जीवितै रहेको हुन सक्ने केही आधारहरू इजरायली पक्षले दिएको नेपाली अधिकारीहरूले बताएका छन्। गत नोभेम्बरमा सार्वजनिक भएको उत्तरी गाजास्थित अल्सिफा अस्पतालको एउटा सीसीटीभी भिडियोमा देखिएका केही मानिसहरूमध्ये एकजना नेपाली नागरिक पनि रहेको इजरायली सेनाले जनाएको थियो। अक्टोबर 7 को उक्त भिडियोमा देखिएका व्यक्ति आफ्ना भाइ नै रहेको विपिनका दाजु किशोर जोशीले बीबीसीसँग बताएका थिए। तर त्यसपछिका दिनहरूमा विपिन जोशीको अवस्थाबारे इजरायल र नेपालका अधिकारीहरूसँग कुनै जानकारी छैन। इजरायली अधिकारीहरूले जोशी हमासको कब्जामा रहेका केही आधारहरू त्यसबेला पनि नेपाली पक्षलाई दिएका थिए। पछिल्लो कुराकानीमा पनि इजरायली पक्षले जोशी जीवितै रहेको हुन सक्ने सङ्केत गरेको हालै इजरायलबाट फर्किएकी निवर्तमान राजदूत कान्ता रिजालले बताउनुभयो। गत अक्टोबर 7मा हमासले इजरायली सीमा क्षेत्रमा प्रवेश गरेर गरेको आक्रमणका क्रममा बन्धक बनाइएको ठानिएका 240 मध्ये 120 जना अझै बन्धक रहेको ठानिएको छ। हमासले इजरायलमा अप्रत्याशित आक्रमण गर्दा बन्धक बनाइएका मध्ये नेपालका जोशी पनि भएको ठानिएको छ। इजरायल र हमासबीच भएको सङ्घर्ष विरामका क्रममा केही बन्धकहरू रिहा भए पनि हमासले जोशीलाई रिहा गरेको थिएन। विपिन जोशीको अवस्थाबारे बुझ्न उनको परिवार कञ्चनपुरबाट काठमाडौँ आएको छ। नवनियुक्त परराष्ट्र मन्त्री आर्जु राणा देउवासँग सोमबार भेट गरेको परिवारले प्रधानमन्त्री केपी ओलीसँग पनि भेटका लागि पहल भइरहेको विपिन जोशीका दाई किशोर जोशीले बताउनुभयो। भाइको अहिलेसम्म समाचार नआएको कुरालाई आधार मानेर अझैसम्म आशा छ भन्ने कुरा उहाँ परराष्ट्र मन्त्री आर्जु राणा देउवाले भन्नुभयो। उहाँले प्रयास भइरहेको छ, मैले भ्याएसम्म सबै निकायबाट कूटनीतिक माध्यमको प्रयोग गर्छु भन्नुभएको छ। जोशीको परिवारका अनुसार अल्सिफा अस्पतालको दृश्यमा देखिएपछिको अवस्थाबारे कसैले बताउन सकेको छैन। उहाँसँग पनि त्यही अक्टोबर 7 यताको जानकारी छैन। उहाँले भन्नुभयो, परराष्ट्र मन्त्रीले त्यसपछिको अवस्थाबारे कुनै पनि पक्षबाट जानकारी नपाएको जवाफ आफूहरूलाई दिएको जोशीले बताउनुभयो। जोशीको परिवारले सोमबार नै हालै इजरायलबाट फिर्ता हुनुभएकी राजदूत कान्ता रिजालसँग भेट गरेको थियो। सरकारको निर्णयसँगै इजरायलबाट फिर्ता हुनुभएकी निवर्तमान राजदूत रिजालले आफू नेपाल आउनु अघि आफूले उद्धारमा संलग्न गरिरहेका इजरायली अधिकारीसँग भेट गरेको बताउनुभयो। 2 साता अघि भएको भेटमा इजरायली पक्षले आफूलाई जोशी जीवितै रहेको हुन सक्ने आशा गरेको जवाब दिएको उहाँको भनाइ छ। हामी सबैलाई थाहा छ विपिन जोशीलाई अस्पतालको दृश्यमा देखिएको थियो। त्यो भनेको चाहिँ उहाँलाई जीवितै गाजामा पुर्याइएको भन्ने प्रमाण थियो।
त्योभन्दा अरू केही प्रमाण थिएन, रिजालले भन्नुभएको छ। अस्ति म गएको बेला चाहिँ उहाँहरूले विपिनलाई अक्टोबर 7मा जीवितै र त्यहाँ अस्पतालबाट पनि उहाँलाई राम्रै अवस्थामा बाहिर लगेको भन्ने सूचना छ भन्नुभएको छ। त्यसो भएको भएर म चाहिँ एकदमै धेरै आशावादी छु कि विपिन जोशी एकदमै राम्रो अवस्थामा हुनुहुन्छ र उहाँ एक दिन फर्किनुहुन्छ भन्ने मलाई पूर्ण विश्वास छ। अस्ट्रेलियाका लागि नेपाली राजदूतमा सोमबार मात्रै सिफारिस हुनुभएकी रिजालले विपिन मुक्त नहुँदै इजरायलबाट आफू फर्किनु पर्दा नरमाइलो लागेको बताउनुभयो। यता नराम्रो खबर नआउनु पनि राम्रो मानिएको छ। गत नोभेम्बरमा भएको सङ्घर्ष विरामपछि पनि इजरायलले केही बन्धकहरूको जीवितै उद्धार गरेको छ भने केही बन्धकको उद्धारका क्रममा मृत्यु भएको पनि विवरण आएका छन्। बन्धकहरू विभिन्न अवस्थामा छन्। कसैको अक्टोबर 7मै मृत्यु भएको पनि पत्ता लगाएर निकालिरहेको छ भने कतिपयलाई जीवितै उद्धार गरिएको छ, निवर्तमान राजदूत रिजालले भन्नुभएको छ। हमासको हमलामा परेर लर्न एन्ड अर्न कार्यक्रममा गएका 10 नेपाली विद्यार्थीको मृत्यु भएको थियो। पछिल्लो समय इजरायलले विदेशी बन्धकहरूलाई पनि आफ्नै देशका नागरिक सरह एउटै श्रेणीमा राखेर उद्धारको पहल गरिरहेको रिजालको भनाइ छ। आफूले नियमित रूपमा बन्धकहरूको अवस्थाबारे बुझ्ने गरेको र कतिपय अवस्थामा केही जानकारी नआउँदा पनि आफूलाई राहत महसुस हुने गरेको उहाँले बताउनुभयो। कति समाचारहरू सब फेला परेको आउँदाखेरि हामीले विपिनबारे खबर नआएको पनि राम्रो समाचार हो भन्थ्यौँ, उहाँले भन्नुभयो। विपिन जोशीबारे नराम्रो खबर अहिलेसम्म आएको छैन, त्यसकारण पनि उहाँ राम्रै अवस्थामा हुनुहुन्छ भन्ने हामीलाई आशा छ। हमासको आक्रमणपछि पनि विपिन जोशीको मोबाइल फोन इजरायली सीमा बाहिर गाजा क्षेत्रमा केही बेर सक्रिय रहेको पाइएको अधिकारीहरूले बताएका थिए। नेपाली कङ्ग्रेसका सांसद जीवन परियारले सार्वजनिक तथा विद्यालयका बस तोतरा हुँदा दुर्घटनाको जोखिम बढेको भन्दै पुराना बस सञ्चालनमा रोक लगाउन माग गर्नुभएको छ। प्रतिनिधि सभाको हिजोको बैठकको आकस्मिक समयमा उहाँले दुर्घटना न्यूनीकरणका योजना कार्यान्वयन गर्न सरकारको ध्यान आकर्षण गराउनु भएको छ। स्कुल बस र सार्वजनिक बस निकै पुराना भएकाले पनि दुर्घटनाको जोखिम बढेको छ। सरकारले यसलाई नियमन गर्नुपर्छ, उहाँले भन्नुभयो। घुम्ती सडकमा छेकबार तथा सङ्केत चिन्ह नहुँदा दुर्घटना हुने गरेका छन्। भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयले बेलैमा ध्यान दिनुपर्छ, उहाँले भन्नुभयो। कुवेतमा अल्पत्र परेका 4 जना नेपालीको उद्धार भएको छ। एजेन्टले कुवेत पुर्याएर 3-4 महिनादेखि अल्पत्र पारेका उनीहरूलाई उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता हित समितिका सभापति एवं पूर्व खानेपानी मन्त्री अब्दुल खानको पहलमा उद्धार गरिएको हो। नवलपरासी घर भएका 9 जना मध्ये 4 जनालाई उद्धार गरी नेपाल फिर्ता ल्याइएको पूर्व मन्त्री खानका स्वकीय सचिव इन्जिनियर अतिउल्ला मुसलमानले बताउनुभयो। उहाँले अन्य 5 जनाको उद्धारका लागि पहल भइरहेको बताउनु भएको छ। सर्वोच्च अदालतले प्रधान न्यायाधीश विशम्बर प्रसाद श्रेष्ठलाई विपक्षी बनाएको एउटा रिट संवैधानिक इजलासमा दर्ता गर्न आदेश दिएको छ। तर संवैधानिक इजलासको नेतृत्व प्रधान न्यायाधीशले नै गर्ने संवैधानिक व्यवस्था छ। संवैधानिक इजलासमा प्रधान न्यायाधीश सहित 5 न्यायाधीश हुने संविधानमा उल्लेख छ। सर्वोच्चको यो आदेशपछि अब प्रधान न्यायाधीशले संवैधानिक इजलासमा बसेर आफू विपक्षी भएको रिटको सुनवाई गर्नुपर्ने भएको छ। राष्ट्रिय न्यायिक प्रतिष्ठान ऐनको केही व्यवस्था नेपालको संविधानसँग बाजिएको दावी गरिएको रिट दर्ता गर्न सर्वोच्चले आदेश दिएपछि यस्तो भएको हो। अधिवक्ता दीपक विक्रम मिश्रले पेश गरेको रिट सर्वोच्च अदालत प्रशासनले सुरुमा दरपेट गरेको थियो। उक्त रिटलाई न्यायाधीश द्वय हरिप्रसाद फुयाल र बालकृष्ण ढकालको इजलासले दर्ता गर्न आदेश गरेपछि प्रधान न्यायाधीशले संवैधानिक इजलासमा बसेर आफू विपक्षी भएको रिट सुनवाई गर्नुपर्ने अवस्था सिर्जना भएको हो। यद्यपि न्यायिक अभ्यासमा आफू विपक्षी भएको सरकार राख्ने र आफन्त जोडिएको मुद्दाको सुनवाईमा अलग हुने अभ्यास रहेको छ। न्यायिक प्रतिष्ठाको ऐनमा सर्वोच्चबाट अवकाश पाएको न्यायाधीशलाई नियुक्ति दिने व्यवस्था रहेको र उक्त ऐन संविधानसँग बाजिने दावी रिटमा गरिएको छ। नेपालको संविधान 2072 राष्ट्रिय मानवाधिकार आयोगको अध्यक्ष पदमा पदायन न्यायाधीश वा सर्वोच्च अदालतबाट सेवानिवृत्त न्यायाधीश नियुक्त हुन सक्ने व्यवस्था गरेको छ। त्यसबाहेक अन्य कुनै पनि सरकारी नियुक्तिका लागि प्रधान न्यायाधीश वा सर्वोच्च अदालतको न्यायाधीश राख्न नहुने व्यवस्था संविधानको धारा 132मा छ। तर राष्ट्रिय न्यायिक प्रतिष्ठान ऐन 2063 को दफा 17मा भने सर्वोच्च अदालतको न्यायाधीशमा बहाल रहेको व्यक्तिलाई न्याय परिषदको सिफारिसमा प्रधान न्यायाधीशले राष्ट्रिय न्यायिक प्रतिष्ठानको कार्यकारी निर्देशक नियुक्त गर्न सक्ने व्यवस्था छ। अधिवक्ता मिश्रले न्यायिक प्रतिष्ठान ऐनको उक्त व्यवस्था संविधानसँग बाजिएको भन्दै सर्वोच्च अदालतमा रिट पेश गर्नुभएको थियो। सो रिटमा न्याय परिषदका अध्यक्ष समेत रहनुभएका प्रधान न्यायाधीश श्रेष्ठ र न्याय परिषद सचिवालयलाई विपक्षी बनाइएको छ। ललितपुरको मान भवनमा रहेको सुयोग बहुद्देश्य सहकारी संस्थाका सञ्चालक तथा अध्यक्ष सुनिल महर्जनले सरसफाई मजदुरलाई डमी उपाध्यक्ष बनाएर 9 करोड रुपियाँ ठगी गरेको खुलेको छ। अध्यक्ष महर्जनले ललितपुर महानगरपालिका 12 बस्ने 60 वर्षीय मलिका महर्जनलाई सहकारीको उपाध्यक्षमा नियुक्त गरेर ठगी गरेको खुलेको छ। सामान्य लेखपढ र आफ्नो हस्ताक्षर मात्रै गर्न सक्ने मलिका ललितपुरको एक गुम्बामा सरसफाई मजदुरका रूपमा कार्यरत छिन्। आफूलाई उपाध्यक्ष बनाएको थाहै नदिएको र थाहा पाए लगतै आफूले राजीनामा दिएको महर्जनले बताएकी छन्। मलिकाले 11 फागुन 2079मै सहकारीको उपाध्यक्षबाट राजीनामा दिएको खुलेको छ। अध्यक्ष महर्जनले मिटिङ भन्दै बोलाउने गरेको र त्यहाँ गए बापत 1000 रुपियाँ भत्ता समेत दिने गरेको उनले बताएकी छन्। मिटिङ भन्दै हामीलाई कहिलेकाहीँ बोलाइन्थ्यो, भत्ता बुझेको रेकर्ड भन्दै हस्ताक्षर गर्न लगाएर 1000 दिन्थे, मल्लिकाले बयानमा भनेकी छन्। सहकारीबारे जानकारी नभएकी र राम्रोसँग लेखपढ गर्न समेत नजान्ने महिलालाई उपाध्यक्षमा मनोनित गरेर बचतकर्ताको रकम अपचलन गरेको अनुसन्धानबाट खुलेको प्रहरीले पुष्टि गरेको छ। मल्लिकाले आफूले जग्गा बेचेर बचत गरेको 30 लाख रुपियाँ समेत फिर्ता नपाएको दावी गर्दै सरकारी वकिल कार्यालयमा बयान दिएकी छन्। मेरो हैसियत उपाध्यक्ष बन्ने होइन, मलाई थाहै नदिई सुनिल महर्जनले उपाध्यक्ष बनाएर हस्ताक्षर गर्न लगाएका रहेछन्। सोबारे जानकारी पाएपछि मैले राजीनामा दिएकी हुँ। ललितपुरको साना गाउँमा रहेको अंशको जग्गा बेचेपछि आएको 15 लाख र बचत गरेको 15 लाख गरी 30 लाख रुपियाँ मैले यो सहकारीमा राखेको थिएँ, त्यो समेत फिर्ता पाएको छैन, मल्लिकाले बयानमा भनेकी छन्। मल्लिकाले काम गर्ने गुम्बाका एक भिक्षुको समेत सो सहकारीले 90 लाख रुपियाँ ठगी गरेको खुलेको छ। ती भिक्षुलाई रकम बचत गर्न लगाएर फिर्ता नगरेको अनुसन्धानबाट खुलेको छ। केही बचतकर्ताको भने रकम यो सहकारीले फिर्ता गरेको पाइएको छ। अहिलेसम्म 300 भन्दा बढी बचतकर्ताको रकम फिर्ता गरेको पाइएको छ। काठमाडौँ, ललितपुर, चितवन, बारा लगायत जिल्लामा जग्गा दिएर अन्य केही व्यक्तिलाई भने रकम नै दिएर बचत फिर्ता गरेको पाइएको छ। यो सहकारीबाट करिब 500 बचतकर्ताको करिब 54 करोड रुपियाँ बचत रहेको प्रहरीको भनाइ छ। त्यसमध्ये 25 करोड रुपियाँ जग्गा तथा नगद नै दिएर फिर्ता गरेको अध्यक्ष महर्जनले प्रहरीमा बयान दिएका छन्। सुयोग सहकारी ठगी प्रकरणमा संलग्न भएको आरोपमा काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयको टोलीले 18 असारमा 3 जनालाई पक्राउ गरेको थियो। त्यतिबेला अध्यक्ष सुनिल महर्जन, मल्लिका र सहकारीका सचिव अर्पण कवा पक्राउ परेका थिए। यो सहकारीले 136 जनाको 8,98,28,783 रुपियाँ ठगी गरेको उजुरी परेको थियो। प्रहरीले सोही अनुसारको बिगो मागदाबी गर्दै प्रतिवेदन जिल्ला सरकारी वकिल कार्यालयमा बुझाएको थियो। पक्राउ परेका प्रतिवादीहरू नै धरौटीमा रिहा भएको जिल्ला प्रहरी परिसर ललितपुरका एसएसपी शेखर खनालले जानकारी दिनुभयो। खेमलाल हरिकला लामिछाने प्रतिष्ठानले पद्मश्री साहित्य पुरस्कारका लागि उत्कृष्ट 5 पुस्तकको सूची सार्वजनिक गरेको छ। प्रतिष्ठानले कृष्ण गौतमको अद्वैत, सानु शर्माको अर्को देशमा, रोशन शेरचनको गल्ली संसार, कुमार नगरकोटीको जोगियाना र गोविन्द प्रसाद कुसुमको भिरकुटीलाई उत्कृष्ट पुस्तकको सूचीमा राखेको छ। यसअघि चयन प्रक्रियाको पहिलो चरणमा असार 15 गते 15 पुस्तकको विस्तारित सूची सार्वजनिक भएको थियो। यही 15 पुस्तकमध्येबाट 5 पुस्तकको सूची सार्वजनिक गरिएको छ। यसमध्ये एक पुस्तकले 2080 सालको पद्मश्री साहित्य पुरस्कार प्राप्त गर्नेछ। प्रेस काउन्सिल नेपालले पछिल्लो 15 दिनमा पत्रकार आचार संहिता विपरीत सामग्री सम्प्रेषण गर्ने 31वटा युट्युब च्यानल सञ्चालक व्यक्ति र कम्पनीलाई कारबाही गरेको छ। कम्पनीले विज्ञप्ति जारी गर्दै सञ्चार माध्यमका रूपमा दर्ता सूचीकरण भएका र नभएका दुवैलाई कारबाही गरिएको जनाएको छ। दर्ता नभएर पनि समाचारको शैलीमा द्वन्द्व बढाउने, चरित्र हत्या गर्ने तथा एकपक्षीय आरोपको सामग्री सम्प्रेषण गर्ने ती युट्युब च्यानल सञ्चालकलाई कारबाही गरिएको काउन्सिलले जनाएको छ। मिडिया अन्तर्गत सूचीकृत भएका 3 युट्युब च्यानललाई काउन्सिलले आचार संहिता प्रतिकूल देखिएका अंश हटाई सामग्री स्थगन गरी 24 घण्टाभित्र स्पष्टीकरण पेश गर्न र अश्लील सामग्री तत्काल हटाउन निर्देशन दिएको छ। Hello TV Nepal Facebook page, PNP media र नागरिक पत्र युट्युब च्यानललाई उक्त निर्देशन दिएको हो। काउन्सिलले हिंसा, आतंकलाई प्रश्रय पुग्ने, निराधार, अफवाहपूर्ण, अतिरञ्जित थम्बनेल सहितको शीर्षक दिई भ्रमपूर्ण, अमर्यादित, अश्लील सामग्री सम्प्रेषण गर्ने त्यस्ता युट्युब च्यानल सञ्चालकलाई कारबाही प्रक्रिया अगाडि बढाएको विज्ञप्तिमा उल्लेख छ। मिडियासँग सम्बन्धित नभएका तर मिडियाकै शैलीमा अश्लील सामग्री सम्प्रेषण गर्ने 28 युट्युब च्यानललाई त्यस्ता सामग्री तत्काल हटाउन तथा थप अनुसन्धान र कारबाही गर्न नेपाल प्रहरी साइबर ब्युरोमा पत्रचार गरिएको काउन्सिलले जनाएको छ। गत आर्थिक वर्षमा काउन्सिलले यस्ता 43वटा विभिन्न सामाजिक सञ्जाल प्रयोगकर्तालाई कारबाही गरेको थियो। बागमती प्रदेशका मुख्यमन्त्री बहादुर सिंह लामाले प्रदेशसभाको बहुमत अर्थात् 64 सांसदको मत पाउनु भएको छ। मंगलबार प्रदेशसभा बैठकमा मुख्यमन्त्री लामाले संविधानको धारा 168 को उपधारा 4 तथा प्रदेशसभा नियमावली 2074 को नियम 143 को उपनियम 1 बमोजिम विश्वासको मत लिनका लागि प्रस्ताव पेश गर्नुभएको थियो। 110 सदस्यीय प्रदेशसभामा सरकार गठनका लागि 56 सांसदको समर्थन आवश्यक हुन्छ। नेपाली कङ्ग्रेसका 37 र नेकपा एमालेका 27 सांसदले प्रस्तावको पक्षमा मत दिएका थिए। नेपालबाट भारतको गोवा जाने भनी भारतीय बसमा 4 दिन अघि त्यसतर्फ हिँडेका पश्चिम नेपालका विभिन्न जिल्लाका 100 जना नेपाली अझै गोवा पुगेका छैनन्। भारतीय बसका लागि नेपालगञ्जमा टिकट काट्ने दुईवटा टुर्स एन्ड ट्राभल्स प्रणाली र बसका सञ्चालकका कारण ती यात्रुले बाटोमा निकै शास्ति भोग्नु परेको छ। नेपालगञ्जमा रहेको पञ्चवटी टुर्स एन्ड ट्राभल्स प्रणाली र भगवती बागेश्वरी टुर्स एन्ड ट्राभल्स प्रणालीले भारतीय बस सञ्चालकलाई समयमा टिकटको रकम नपठाएपछि नेपाली यात्रुलाई बाटोमा 2 दिन अल्पत्र पारिएको थियो।
रुपैडियाबाट हिँडेको 2 दिनसम्म पनि रकम नपाएपछि नेपाली यात्रु बोकेको UP 93 BT 9944 नम्बरको बसका सञ्चालकले भारतको मध्य प्रदेशको मास्के भन्ने स्थानमा 2 दिनसम्म यात्रुलाई अल्पत्र पारेको सो बसका यात्रु रुकुम पश्चिम त्रिवेणी 7 का मोहन खड्काले फोनमा बताएका छन्। उनले नेपालगञ्ज स्थित वडा प्रहरी कार्यालयमा आफन्त मार्फत उजुरी दिएर टिकट काट्नेलाई पक्राउ गरिए पनि उनीहरूले तेस्रो दिन पैसा पठाएको र त्यसपछि मात्रै बस गन्तव्यतर्फ हिँडेको बताएका छन्। समयमा रकम नपठाउँदा नेपाली यात्रुले बाटोमा अनावश्यक दुःख पाएको सोही बसका अर्का नेपाली यात्रु दाङ घोराईका मनिष सिंहले गुनासो गरेका छन्। उजुरी परेपछि नेपालगञ्जमा प्रहरी ती दुवै टुर्स एन्ड ट्राभल्स प्रणालीका आधिकारिक व्यक्तिलाई वडा प्रहरी कार्यालयमा बोलाएर यात्रुको समस्या जानकारी गराई रकम तिर्न लगाएको थियो। पञ्चौटी टुर्स एन्ड ट्राभल्स प्रणाली र भगवती बागेश्वरी टुर्स एन्ड ट्राभल प्रणालीका कर्मचारीले विभिन्न कारणले रकम पठाउन नसकेको भन्दै सोमबार बिहान रुपैडियामा मानिस पठाएर रकम बस सञ्चालकको खातामा हाल्न लगाएका थिए। मानव बेचबिखन अपराधको अनुसन्धानका लागि 3 महिनाको समय तोक्ने गरी कानुन संशोधन गर्ने गृहमन्त्री रमेश लेखकले बताउनु भएको छ। मानव बेचबिखन विरुद्धको अन्तर्राष्ट्रिय दिवसको अवसरमा नेपाल प्रहरीको मानव बेचबिखन अनुसन्धान ब्युरोले मंगलबार जौलाखेलमा आयोजना गरेको कार्यक्रममा बोल्दै मन्त्री लेखकले उक्त कुरा बताउनु भएको हो। मानव बेचबिखनको अनुसन्धानका लागि 25 दिनको समय पर्याप्त नहुने भन्दै कानुन संशोधन गरेर 3 महिनाको समय बनाइने मन्त्री लेखकको भनाइ थियो। त्यस्तै यो अपराध अन्तर्राष्ट्रिय रूपमै फैलिएको बताउँदै मन्त्री लेखकले यसको दुष्प्रभाव विश्वभर विस्तार भइरहेको बताउनुभयो। आइतबार यातायात व्यवसायीले राइड सेयरिङ अर्थात् निजी सवारीमा भाडाका यात्रु बोक्ने सवारीलाई कानुनी मान्यता दिएर दर्ता गर्न गण्डकी प्रदेश सरकारको निर्णयको विरोधमा प्रदेशभरि सार्वजनिक यातायात सेवा ठप्प पारे र प्रदेश सरकारलाई तुरुन्तै कुनै नयाँ व्यवस्था नगर्ने गरी सहमति गर्न बाध्य पारे अर्थात् घुँडा टेकाए। यो समस्या पोखरामा मात्र होइन, सङ्घीय राजधानी काठमाडौँ सहित चितवनको भरतपुर लगायतका सहरमा पनि राइड सेयरिङ सेवालाई अवैध भन्दै यातायात व्यवसायीहरू राइडरहरूलाई कुटेर तह लाउने नीतिमा छन्। यातायात व्यवसायीहरू जाइलाएका घटनाहरू दोहोरिरहेका छन्। सातवटै प्रदेशमा सुरु भएर लोकप्रिय भइसकेको राइड सेयरिङ सेवालाई वैधता दिनेतर्फ सिंहदरबारले चासो नदिँदा प्रदेश सरकारहरू तनावमा छन्। नयाँ जमाना र प्रविधि अनुसार उपभोक्तालाई समेत सहज र सस्तो पर्दै आएको राइड सेयरिङका लागि राज्यले लिइरहेको नीति भने पुरानै छ अनि नयाँ परिवर्तन आत्मसात गर्नबाट यातायात व्यवसायीले रोक्दै आएका छन्। त्यसैका कारण सङ्घ सरकारले आवश्यक सङ्घीय कानुन निर्माण नगर्दा प्रदेश सरकारहरूले राइड सेयरिङ सेवालाई वैध बनाउन गरेको प्रयत्न समेत असफल भइरहेको छ। सरकारले आवश्यक संशोधन नगरी जोगाएर राखेको सवारी यातायात व्यवस्था ऐन 2049 का कारण प्रदेश सरकारहरूले राइड सेवाहरूलाई मान्यता दिने प्रक्रियामा यातायात व्यवसायीले तगारो हालिरहेका छन्। लोकप्रियताको कारण फैलिँदै गएको यस्तो सेवा बन्द गर्न नसक्ने अवस्थामा पुगेको सङ्घीय सरकारले त्यसलाई वैधानिकता दिन पनि चाहिरहेको छैन। केही नेपाल ऐन संशोधन गर्न बनेको विधेयकहरू पटक पटक संसदमा पुग्दा यातायात व्यवस्था ऐनमा राइड सेयरिङ सेवालाई नियमन गर्ने विषय राख्न सरकारले रुचि नै दिएन। यसमा यातायात व्यवसायीहरू हाबी छन्। केही नेपाल ऐन संशोधन गर्न बनेको विधेयक 2080 यातायात व्यवस्था ऐनमा लाइसेन्सको अवधि 5 वर्षबाट 10 वर्ष पुर्याउने र सवारी प्रदूषण जाँच गरी निजी क्षेत्रलाई अनुमति दिने व्यवस्था प्रस्ताव गरिए, तर वैधानिकता खोजिएको राइड सेयरिङको विषय राखिएन। राइडिङ सेवा सुरु भएको 9 वर्ष बित्दा पनि सङ्घ सरकारले राइड सेयरिङ सेवालाई कानुनी वैधता दिने गरी यो ऐन संशोधन गरेको छैन। सवारी तथा यातायात व्यवस्था ऐन 2049 को दफा 8मा निजी सवारी यातायात सार्वजनिक रूपमा प्रयोग गर्न नपाइने व्यवस्था छ। दफा 12मा प्रयोजनका निम्ति दर्ता भएको सवारी अर्को प्रयोजनका निम्ति प्रयोग गर्न नपाइने व्यवस्था छ। 32 वर्ष पुरानो ऐनको व्यवस्थालाई संशोधन गरेर राइड सेवा सम्बन्धी व्यवस्था गर्न किन चाहेको छैन भन्ने खुलेको छैन, तर यसमा स्वार्थ समूहको हात रहेको आशंका राइड सेयरिङ कम्पनीहरूको छ। सङ्घीय यातायात व्यवस्था ऐन ल्याउने भन्दै तयारी गरेको एक दशक हुन लाग्दा समेत सङ्घीय सरकारले निष्कर्षमा पुर्याएर संसदमा विधेयक लैजाने गरी गहन छलफल गरेकै छैन। पटक पटक ट्राफिकरले राइडरहरूलाई कारवाही गर्दा मौखिक निर्देशन दिएर सेवा चल्न दिइरहेको सङ्घीय सरकारले यसलाई वैधता दिन र उपभोक्ता मैत्री बनाउने गरी नियमन गर्न रुचि देखाएको छैन। यसले गर्दा यो सेवा प्रवर्धन हुनुको साटो समस्या र विकृतिको चङ्गुलमा फस्दै गएको छ। प्रविधिको प्रयोगका माध्यमबाट फस्टाएको राइड सेयरिङ सेवा निजी सवारीलाई पनि सार्वजनिक सवारीका रूपमा प्रयोग हुँदै आएका छन्। निजी सवारीमा भाडा लिएर यात्रु चढाउने कार्यलाई सङ्घ सरकारको यातायात व्यवस्था ऐनले अवैध भनेकाले यातायात व्यवसायीहरू त्यही व्यवस्थालाई देखाएर प्रदेशले गरेका राइड सेयरिङको व्यवस्थालाई स्वीकार गर्न नसकिने अडानमा छन्। अधिवक्ता ज्योति बानिया समस्या पर्दा विवाद मिलाउने र त्यसपछि हात बाँधेर बस्ने सरकारी प्रवृत्तिले समस्या समाधान हुनुको साटो बढ्दै गइरहेको बताउनुहुन्छ। यात्रुले रुचाएको राइड सेयरिङ सेवालाई पनि निष्प्रभावी, गुणस्तरहीन र असुरक्षित बनाउने गरी सरकार नियमनबाट पन्छिन नहुने उहाँको भनाइ छ। यो सेवाले ट्याक्सीको लुट केही हदसम्म घटाएको भन्दै बानियाले सरकारले असल अभ्यासलाई समर्थन गर्न लामो समय लगाएको बताउनुभयो। बजार घोचिने डरमा रहेका यातायात व्यवसायको पक्षमा रहेर नवप्रवर्तनबाट जन्मिएको सेवालाई नियमन र व्यवस्थापन गर्न ढिलाइ भइसकेको बानियाको भनाइ छ। प्रदेश सरकारले आफ्नो संवैधानिक अधिकार प्रयोग गरेर राइड सेयरिङ सेवालाई छिटो वैधता दिनुपर्छ। उहाँले भन्नुभयो, सङ्घ सरकार त सङ्घीयता र संविधान बमोजिम नीति र कानुन बनाउने दायित्वबाट भागेको स्पष्ट नै देखिन्छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदीप पौडेलले स्वास्थ्य बिमामा रहेको समस्यालाई हल गर्नका लागि केही नीति नियमलाई परिमार्जन गर्नुपर्ने बताउनु भएको छ। मङ्गलबार पत्रकारसँगको भेटघाट कार्यक्रममा मन्त्री पौडेलले स्वास्थ्य बिमा सामाजिक सुरक्षा अन्तर्गत अझै सञ्चालन हुन नसकेका कारणले केही परिमार्जन आवश्यक रहेको बताउनुभयो। स्वास्थ्य बिमा आवश्यक छ, तर यो अवस्थाको होइन, यसलाई एकदमै प्रभावकारी बनाउन जरुरी छ। मन्त्री पौडेलले भन्नुभयो, पहिला बिमाको स्रोत सुनिश्चित गर्नुपर्छ, सामाजिक सुरक्षा अन्तर्गत लैजानुपर्छ। सामाजिक सुरक्षा अन्तर्गत बिमाको मोडल अगाडि बढाएकाले त्यसको दायित्व सरकारले पूर्ण रूपमा लिनुपर्ने उहाँको जिकिर छ। अब औपचारिक र अनौपचारिक क्षेत्रका कर्मचारीलाई अनिवार्य रूपमा बिमामा जोड्न जरुरी भएको मन्त्री पौडेलले बताउनुभयो। यसैगरी जनशक्ति अभावमा सञ्चालन हुन नसकेका स्वास्थ्य संस्थालाई प्राथमिकतामा राखेर मन्त्रालयले काम गरिरहेको उहाँले बताउनुभयो। लुम्बिनी प्रदेशका निवर्तमान प्रदेश प्रमुख अमिक शेरचनले प्रदेश प्रमुखलाई हटाउँदा अपमान गरिएको बताउनु भएको छ। मङ्गलबार कार्यालयमा पत्रकार सम्मेलन गर्दै उहाँले बिना कारण आफूलाई प्रदेश प्रमुखबाट हटाइएको बताउनुभयो। उहाँले प्रदेश प्रमुखलाई हटाउँदा मार्ग प्रशस्त गर्न आग्रह गर्नुपर्ने भए पनि त्यो पालना नभएको भन्दै असन्तुष्टि पोख्नुभयो। उहाँले लुम्बिनी प्रदेश प्रमुख नेपाली कङ्ग्रेसको भागमा परेको सुनेको भन्दै उहाँले आफूले कुन विधि मिचेका कारण हटाएको भन्ने नबुझेको बताउनुभयो। प्रदेश प्रमुखलाई हटाउनु पर्दा अवस्था यस्तो आयो, मार्ग प्रशस्त गर्नुहोला भनेको भए मर्यादाको ठाउँ रहन्थ्यो। यो पालना भएको सुरुदेखि अहिलेसम्म म देख्दिनँ। छिटो हटाउनुपर्छ भनेर हटायो, अहिले आएर यो ठाउँ नेपाली कङ्ग्रेसको ठाउँ भन्ने सुन्छु म। सरकार परिवर्तन हुँदैमा केन्द्रमा परिवर्तन भयो, तर यहाँको परिस्थिति फरक छ। सरकार सरकारबीचमा अन्तर्विरोध भएर विभिन्न बाधा आएर बसेको परिस्थिति होइन। यहाँको प्रमुखलाई हटाउनुको कारण के के गल्ती गरेको छ, यो प्रदेश प्रमुखले के गल्ती गरेको छ, अमर्यादित ढङ्गले हटाइएको छ उहाँले भन्नुभयो। उहाँले केन्द्रमा सरकार परिवर्तन हुँदा प्रदेश सरकारले क्षति बेहोर्नु पर्ने अवस्थाको अन्त्य हुनुपर्ने बताउनुभयो। मङ्गलबार सेयर बजार 2700 अङ्क नजिक पुगेको छ। अघिल्लो दिन 20.63 अङ्क घटेको बजार मङ्गलबार भने 35.55 अङ्क बढेको छ। सो अङ्कको वृद्धिपछि नेप्से परिसूचक 2696 अङ्कमा पुगेको छ। कुल 17 अर्ब 26 करोड रुपियाँको कारोबार भएको छ। अघिल्लो दिन 19 अर्ब 60 करोडको कारोबार भएको थियो। 189 कम्पनीको मूल्य बढ्दा 87को घट्यो भने 6को स्थिर रह्यो। प्रोग्रेसिभ फाइनेन्स, वरुण हाइड्रोपावर, सान्चेन जलविद्युत, नेपाल वेयर हाउसिङ कम्पनी तथा CIDB hydropower, Nepal finance, Hathway investment कम्पनीको मूल्य 10% बढ्यो। मुक्तिनाथ कृषि कम्पनी 9.8, सगरमाथा लघुवित्त कम्पनीको 9.4% मूल्य बढ्यो। एसियन हाइड्रोपावरको 10, गणपति लघुवित्तको 6.1% मूल्य घट्यो। कारोबार रकमका आधारमा Himalayan reinsurance, Shivam cement, Soaltee hotel, Nepal finance तथा चिलिमे हाइड्रोपावर क्रमशः अगाडि रहे। संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री बद्रीप्रसाद पाण्डेले संस्कृति हरेक देशको प्राण तत्त्व भएको बताउनु भएको छ। मङ्गलबार पाटन पर्यटन विकास संस्थाको 29औं स्थापना दिवसको अवसरमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले संस्कृति हरेक देशको आत्मा र प्राण तत्त्व भएकाले आत्मा बिना बाँच्न नसकिने जिकिर गर्नुभयो। उहाँले कुनै पनि समाजको आत्मा भनेको संस्कृति रहेको बताउनुभयो। उहाँले सरकारले असल संस्कृति बोकेर हिँड्ने पनि बताउनुभयो। उहाँले असल बाटो, सदाचार र शिष्टाचार भएको बताउनुभयो। उपप्रधान तथा अर्थमन्त्री विष्णुप्रसाद पौडेलले सरकारले निजी क्षेत्रको आत्मविश्वास र मनोबल बढाउने उद्देश्यमा काम गरिरहेको बताउनु भएको छ। मङ्गलबार सिंहदरबार स्थित मन्त्रालयमा नेपाल घरेलु तथा साना उद्योग व्यवसाय महासङ्घको प्रतिनिधिहरूसँगको भेटवार्ताका क्रममा बोल्दै उहाँले सरकार निजी क्षेत्रको आत्मविश्वास र मनोबल बढाउने उद्देश्यका साथ काम गरिरहेको बताउनुभयो। उहाँले सरकारको ध्यान सबैलाई उत्साहका साथ आफ्नो पेसा, व्यवसाय र उत्पादनमा लाग्न सक्ने परिस्थिति निर्माण गर्नु रहेको बताउनुभयो। कम्बोडियाले नेपाली नागरिकलाई पर्यटन र व्यापार भिसा दिने भएको छ। नेपालमा रहेको कम्बोडियाको मानवता वाणिज्य दूतावासले नेपाली नागरिकका लागि भिसा दिने घोषणा गरेको हो। कूटनीतिक र आर्थिक सम्बन्ध सुदृढ पार्ने उद्देश्यले यस्तो सेवा दिन लागि जनाइएको छ, जसबाट दुई राष्ट्रबीचको घनिष्ठ सम्बन्धलाई थप टेवा पुग्ने विश्वास गरिएको छ। नेपाल राष्ट्र ब्याङ्कले मौद्रिक नीति मार्फत चेक अनादर अर्थात् चेक बाउन्सको मुद्दामा कुनै पनि व्यक्ति, व्यवसाय, फर्म र कम्पनीलाई कालो सूचीमा राख्ने वा ब्याङ्किङ कारोबारमा बन्देज हुने गरी खाता रोक्का सम्बन्धी कारबाही नगर्ने गरी व्यवस्था गरिने उल्लेख छ। मौद्रिक नीतिमा भनिएको छ, चेक अनादरलाई मात्र आधार मानी कालो सूचीमा राख्ने वा ब्याङ्किङ कारोबारमा बन्देज हुने गरी खाता रोक्का राख्ने लगायतका व्यवस्था परिमार्जन गर्ने गरी विद्यमान कर्जा सूचना तथा कालो सूची सम्बन्धी निर्देशन पुनरावलोकन गरिनेछ। विद्यमान कर्जा सूचना तथा कालो सूची सम्बन्धी निर्देशनमा के छ त व्यवस्था? कस्ता कस्ता कम्पनीले यस्तो छुट पाउने हुन्? के सबै खाले चेक बाउन्सका मुद्दाले छुट पाउँछन्? यति बेला चौतर्फी प्रश्न उठेको छ। ब्याङ्किङ कसुर तथा सजाय ऐन 2064 र सोही ऐनमा टेकेर राष्ट्र ब्याङ्कले जारी गरेको एकीकृत निर्देशन 2080 अनुसार कसैले जानजान खातामा पैसा नभई कसैलाई चेक काटेर दिने र बाउन्स गरेमा पीडितको उजुरीका आधारमा उक्त व्यक्ति वा फर्मलाई कालो सूचीमा राख्ने, कारोबार रोक्का गर्ने तथा खाता नै रोक्का अर्थात् ब्लक गर्ने सम्मको व्यवस्था छ। दुई वा सोभन्दा बढी पटकसम्म चेक बाउन्स अर्थात् ब्याङ्कबाट पैसा निकाल्न नपाए भने चेक लिने व्यक्तिले चेक बाउन्सको कसुरमा प्रहरीमा उजुरी दिन सक्छन्, तर यस्तो उजुरी चेक काटिएको 6 महिनाभित्र दिइसक्नुपर्ने व्यवस्था छ। यसरी आएको उजुरीका आधारमा प्रहरीले चेक काट्ने अर्थात् कम्पनी, फर्म लगायतलाई कालो सूचीमा राख्न कर्जा सूचना केन्द्रलाई सिफारिस गर्छ। यसपछि कर्जा सूचना केन्द्रले पीडक व्यक्ति वा कम्पनीलाई कालो सूचीमा राख्छ र ब्याङ्क खाता पनि रोक्का गर्न निर्देशन गर्छ। यसो गर्दा व्यक्ति तथा कम्पनी कालो सूचीमा चढ्ने मात्र नभई ब्याङ्क खाता रोक्का हुँदै गर्दा आर्थिक कारोबार गर्न पाउँदैन। सोही व्यवस्थालाई खुकुलो गर्न केन्द्रीय ब्याङ्कले संशोधनको नीति अगाडि सारेको छ। खास गरी चेक अनादरको मुद्दामा समस्या झेलिरहेका र कालो सूचीमा परेका निर्माण व्यवसायी र यस्तै कम्पनीलाई यो संशोधनले निकै लाभ पुग्नेछ। नेपाल राष्ट्र ब्याङ्कका डेपुटी गभर्नर समेत रहनुभएका बोर्ड सदस्य चिन्तामणि शिवाकोटीले भन्नुभयो, खास गरी अहिले अप्ठ्यारोमा परेको भनेको निर्माण क्षेत्र र सो क्षेत्रका व्यवसायी नै हुन्। भुक्तानी रोकिँदा उनीहरूले तिर्नुपर्ने दिनुपर्ने धेरै ठाउँको भुक्तानी समेत रोकिएको अवस्था छ। चेक काटेको तर खातामा पर्याप्त पैसा नहुँदा धेरै व्यवसायी तथा कम्पनी कालो सूचीमा परेका छन्। यसले निकै अप्ठ्यारो सिर्जना गरेको छ। निर्माण व्यवसायले मात्र होइन, यस्तो व्यवस्थाले अन्य व्यवसायी र उद्योगीलाई समेत समस्यामा पारेको शिवाकोटीको भनाइ छ। व्यवसायीको माग र औचित्यका आधारमा केन्द्रीय ब्याङ्कले मौद्रिक नीति मार्फत निर्देशन संशोधनको मुद्दा अगाडि सारेको शिवाकोटीले भन्नुभयो। तथापि चेक बाउन्स सम्बन्धी कसुरमा अहिले निर्माण व्यवसाय र अन्य व्यवसायलाई छुट दिन ल्याए जस्तो देखिए पनि यो क्रमशः अन्य व्यक्ति तथा कम्पनीका लागि पनि सहज हुने उहाँको भनाइ छ। सामान्य त्रुटिमा पनि चेक अनादरको मुद्दामा व्यवसायी र सर्वसाधारणले ठूलो शास्ति भोग्नु परेपछि यसलाई सहजीकरण गर्ने गरी ऐन संशोधन प्रक्रिया अगाडि बढाइएको छ। तर केन्द्रीय ब्याङ्कले संसदमा उक्त ऐन विचाराधीन अवस्थामा निर्देशन संशोधन गर्ने घोषणा गरेकोमा भने आशंका पैदा गरेको छ। ऐनले तोकेको भन्दा बाहिर गएर केन्द्रीय ब्याङ्कले निर्देशन जारी गर्न सक्दैन, तर ऐनले बोल्यो भने अवस्था सहजीकरणका लागि निर्देशन जारी गर्न सक्छ, शिवाकोटीको भनाइ छ। केन्द्रीय प्रहरी कार्यालय नक्सालका अनुसार आर्थिक वर्ष 2080-81 मा ब्याङ्किङ कसुर सम्बन्धी 13,263वटा उजुरी परेका छन्, जसमध्ये अधिकांश चेक अनादर अर्थात् चेक बाउन्स सम्बन्धी मुद्दा छन्। सबैभन्दा बढी काठमाडौँ उपत्यकाभित्र 7,662 मुद्दा परेकोमा लुम्बिनी प्रदेशबाट 1,178वटा मुद्दा, गण्डकीबाट 1,082 मुद्दा परेका छन्। त्यस्तै मध्य प्रदेशबाट 1,016, कोशीबाट 1,004, बागमतीबाट 738, सुदूरपश्चिमबाट 297 र कर्णाली प्रदेशबाट जम्मा 286वटा मुद्दा परेका छन्। पेरिस ओलम्पिकमा नेपालका खेलाडी एलेक्जेन्डर शाहले 100 मिटर फ्री स्टाइलमा राष्ट्रिय रेकर्ड कायम गरेका छन्। राष्ट्रिय रेकर्ड कायम गरे पनि उनी 59औं स्थानमा रहँदै पहिलो चरणबाट बाहिरिएका छन्। हिट्स 3मा रहेका उनले 51.91 सेकेन्डमा निर्धारित दूरी तय गर्दै आफ्नो नाममा रहेको रेकर्ड सुधार गरेका छन्। यसअघि 100 मिटर फ्री स्टाइलमा एलेक्जेन्डरको नाममा 52.17 सेकेन्डको कीर्तिमान रहेको थियो। त्यस्तै उनले कीर्तिमान सुधार गर्न पाउँदा खुसी रहेको बताएका छन्। यो मेरा लागि पनि राम्रो हो, एलेक्सले भनेका छन्। म अझ चाँडै जान चाहन्थेँ, तर त्यो पनि राम्रो र खुसी छु। एलेक्सले यस वर्ष आफूलाई नयाँ प्रशिक्षकले प्रशिक्षण गरिरहेको र धेरै राम्रो सहयोग पाइरहेको बताएका छन्। अब के अन्तर्राष्ट्रिय प्रसङ्ग। दक्षिण भारतको केरला राज्यमा भीषण वर्षापछि पहिरो जाँदा कम्तीमा 93 जनाको मृत्यु भएको अधिकारीहरूले बताएका छन्। पहिरोमा दर्जनौं मानिस फँसेको आशंका गरिएको छ। केरलाको वायनाड जिल्लाका विभिन्न स्थानमा मंगलबार सबेरै पहिरो गएको थियो। प्रभावित स्थानमा खोज तथा उद्धार अभियान चलिरहेको छ, तर ठूलो वर्षा तथा एउटा महत्त्वपूर्ण पुल भत्किएका कारण उद्धार कार्य प्रभावित भएको बताइएको छ। केरलाका मन्त्री एके सशिन्द्रले क्षतिको विवरण आउन अझै केही समय लाग्ने जनाएका छन्। उनले भनेका छन्, हामीलाई क्षतिको आकलन गर्नका लागि अझै केही घण्टा लाग्छ। केरलाकै स्वास्थ्य मन्त्रीले स्थानीय अस्पतालमा कम्तीमा 70 जना घाइतेलाई लगिएको बताएका छन्। अहिलेसम्म 100 जना जतिको उद्धार भएको छ। स्थानीय अधिकारीले सञ्चार माध्यमलाई बताए अनुसार वायनाडमा 36 जनाको मृत्यु भएको पुष्टि भएको थियो भने छिमेकी मलपुरम जिल्लामा चलियार नदीमा बहेका 9वटा शव फेला परेका थिए। वायनाड पश्चिम घाट पर्वत श्रृङ्खलामा पर्ने पहाडी जिल्ला हो। उक्त भेगमा मनसुनमा पहिरो गइरहन्छ। पहिरोबाट वायनाडका विभिन्न स्थानहरू प्रभावित भएका छन्। साथै यसै पहिरोमा एकजना नेपाली पनि परेको खबर सार्वजनिक भएको छ। सामाजिक सञ्जालमा देखा परेका भिडियोहरूमा कच्ची बाटो र जङ्गल छेउछाउका स्थानमा धमिलो भल बहेको र त्यसले घरहरू बगाएको देखिन्छ। एक स्थानीय बासिन्दाले मध्यरातितिर कम्तीमा 3वटा पहिरो गएको र त्यसपछि पुल बहेको समाचार संस्था रोइटर्सलाई बताएका छन्। उद्धार कार्यमा राज्य तथा सङ्घीय सरकारका विपद व्यवस्थापन गर्ने निकायहरू सहभागी छन्। प्रभावित स्थानमा सेनाको टोली पनि पुगेको छ। उद्धार कार्यमा स्थानीय बासिन्दाले पनि सघाइरहेका छन्। प्रधानमन्त्री नरेन्द्र मोदीले आफूले केरलाका मुख्यमन्त्रीसँग कुराकानी गरेको र सङ्घीय सरकारले उद्धार प्रयासमा सहयोग गर्नेमा आश्वस्त तुलाएका छन्। मोदीले मृतक परिवारलाई 2 लाख भारतीय रुपियाँ र घाइतेलाई 50,000 रुपियाँ राहतको घोषणा गरेका छन्। केरलाको विपद प्रबन्ध विभागले वायनाड, कोझिकोड, मल्लापुरम र कन्नूरमा रेड अलर्ट जारी गरेको बताएको छ। मौसम विभागले उक्त इलाकामा 24 घण्टामा 204 एमएमको वर्षा भएको आकलन गरेको छ। भेनेजुएलामा राष्ट्रपति निर्वाचनको परिणामप्रति असन्तुष्टि व्यक्त गर्दै सडकमा विरोध प्रदर्शन गर्ने मानिसहरू राष्ट्रपति कार्यालयतर्फ अगाडि बढेपछि सुरक्षाकर्मीले अश्रु ग्यास र रबरका गोली प्रहार गरेका छन्।
पदासीन राष्ट्रपति निकोलास मादुरो पुनः निर्वाचित भएको घोषणा भएपछि देशको राजधानी काराकासमा हजारौं मानिसहरू आन्दोलित बनेका छन्। देशको आर्थिक सङ्कटबाट असन्तुष्ट बनेका विपक्षी पार्टीहरूले 11 वर्षदेखि सत्तासीन मादुरोलाई हटाउन एडमुन्डो गोन्सालेसलाई समर्थन गरेका थिए। प्रतिपक्षी दलले मादुरो विजयी भएको घोषणा धाँधलीपूर्ण भएको भन्दै 73.2% मत पाएर गोन्सालेस विजयी भएको दावी गरेका छन्। चुनावअघि भएका मत सर्वेक्षणमा विपक्षी उम्मेद्वार विजयी हुने देखिएको थियो। पश्चिमा र ल्याटिन अमेरिकी देशहरूसहित संयुक्त राष्ट्रसङ्घ र अन्य अन्तर्राष्ट्रिय निकायले सबै मतदान केन्द्रको मतदान विवरण सार्वजनिक गर्न प्रशासनसँग माग गरेका छन्। प्रदर्शन बढ्दै गएपछि राजधानी काराकासमा पानीका फोहोरा प्रहार गर्ने साधनसहित ठूलो सङ्ख्यामा सैनिक र प्रहरीहरू परिचालित छन्। अरब लीगका महासचिव अहमद अबोल घिटले इजरायल र लेबनानी लडाकु समूह हिजबुल्ला बीचको सैन्य टकरावको सम्भावित विस्तारमा चिन्ता व्यक्त गरेका छन्। उनले यस द्वन्द्वले आफ्नो वर्तमान दायरालाई मध्यपूर्वलाई क्षेत्रीय युद्धमा तान्न सक्ने चेतावनी दिएका छन्। अबोल घिटले लेबनानसँग पूर्ण ऐक्यबद्धता व्यक्त गर्दै अरब देशलाई इजरायली धम्कीको निन्दा गरेका छन्। त्यस्तै इजरायली युद्ध जारी राख्ने नकारात्मक असरहरू र त्यसलाई विस्तार गर्ने खतराहरू विरुद्ध बारम्बार चेतावनी दिँदै तत्काल युद्ध विरामको लागि आह्वान समेत गरेका छन्। इजिप्टको पेट्रोलियम र खानिज स्रोत मन्त्रालयले अन्तर्राष्ट्रिय तेल र ग्यास कम्पनीसँग दुईवटा लगानी सम्झौतामा हस्ताक्षर गरेको छ। 304 मिलियन युएस डलरको नयाँ लगानीले भूमध्य सागर र सुएजको खाडीमा उत्पादन बढाउनेछ। तेल र ग्यास अधिकारीसँग छलफलपछि इजिप्टका पेट्रोलियम र खनिज संसाधन मन्त्री करिम बदावीले 222 मिलियन ऋणमा हस्ताक्षर गरेका छन्। 2024को पछिल्लो 6 महिनामा उज्बेकिस्तानले 5.8 मिलियन टन अन्न उत्पादन गरेको छ, जुन गत वर्षको सोही अवधिको तुलनामा 6.6%ले बढी हो। फरगाना क्षेत्रले अन्न उत्पादनमा अग्रणी स्थान ओगटेको छ। कुलको 12% फरगाना क्षेत्रले ओगटेको छ। देशको अनाज उत्पादन सन् 2023मा पहिलोपटक 8.2 मिलियन टन पुगेको छ। उत्तर कोरियाली नेता किम जोङ उनको स्वास्थ्य अवस्था राम्रो नभएको खबर पछिल्ला केही महिना यता बारम्बार सुनिँदै आएको छ। यसैबीच किमकी नाबालिग छोरीले पिताको विरासत सम्हाल्न तालिम लिइरहेको दक्षिण कोरियाको गुप्तचर निकायले बताएको छ। यो खबरले किमको स्वास्थ्य झनै बिग्रिएको हो कि भन्ने आशंका थप बढाएको छ। नेसनल इन्टेलिजेन्स सर्भिसले किमकी छोरीको सार्वजनिक उपस्थिति र किमको वंशजमा उनको हैसियत सम्बन्धी आफ्नो विश्लेषणका आधारमा संसदीय समितिमा एउटा ब्रिफिङ गरेको थियो। किम जुए 11 वर्षकी छिन्। यिनी सन् 2022मा उत्तर कोरियाले लामो दूरीको क्षेप्यास्त्र प्रक्षेपण गर्दा पितासँग देखिएकी थिइन्। त्यसयता उनी बारम्बार उत्तर कोरियाको मुख्य सैन्य कार्यक्रममा सेनाका शीर्ष अधिकारीको साथमा देखिँदै आएकी छन्। सरकारी स्वामित्वका सञ्चार माध्यमले उनलाई सम्मानित छोरी, प्रिय सन्तान यस्तै यस्तै अनेक सम्बोधन गरेको सुनिन्छ। यस्तो सम्बोधन त्यहाँ प्राय शीर्ष नेता र तिनका भावी उत्तराधिकारीलाई मात्रै गरिन्छ। किम जु एको 60% भन्दा धेरै गतिविधि आफ्नो पितालाई सैन्य गतिविधिमा साथ दिनु रहेको एनआइएसको निष्कर्ष छ। त्यस्तै भविष्यमा किमको कुनै छोरा जन्मिएमा उनले किम जु एलाई विस्थापित गर्न सक्ने सम्भावनालाई एजेन्सीले नकारेको छैन। किमको स्वास्थ्य अवस्था राम्रो नभएको र उनको विलासी जीवनशैलीका कारण उनलाई कयौं रोगले गाँजेको अड्कलबाजी चलिरहँदा हालैका वर्षमा उत्तर कोरियामा किमको उत्तराधिकारी को बन्ला भन्ने प्रश्न उठिरहेको छ। अत्याधिक रक्सी सेवन र धुम्रपानले किमको स्वास्थ्य बिगारेको छ। अब आजका लागि स्वास्थ्य सम्बन्धी जानकारी। स्वास्थ्य सम्बन्धी जानकारीमा आज हामीले लामो समय कुर्सीमा बसिरहँदा मुटु रोग र मधुमेहको खतरा किन हुन सक्छ, यो सम्बन्धी जानकारी लिएर आएका छौँ। कार्यालयमा होस् वा सवारी साधनमा अथवा घरमा धेरै मानिस दैनिक रूपमा एकै ठाउँमा लामो समय बसिरहने गर्छन्। यसरी गतिहीन भएर एकै ठाउँमा लामो समय बसिरहँदा यसले मुटु र मधुमेह सम्बन्धी गम्भीर स्वास्थ्य समस्याको खतरा बढाउन सक्छ। सन् 1953मा एपिडेमियोलोजिस्ट जेरिम मेरिसले गरेको एक अनुसन्धानमा लन्डनमा बस कन्डक्टरको दाँजोमा बस चालकमा मुटु सम्बन्धी रोग 2 गुणाभन्दा बढी हुने देखिएको थियो। जनसाङ्ख्यिक हिसाबले उमेर, लिङ्ग र आयको आधारमा काम गर्ने दुईवटा समूह ब्रिटेनमा समान हुन्, तर त्यस्तो उल्लेख्य फरक किन त? मोरिसको जवाब छ, बस कन्डक्टरले दुई तले बसमा भर्याङ पनि चढाउनु पर्यो र टिकट बेच्दा उभिनु पर्थ्यो, तर बस चालक भने लामो समयसम्म सिटमा बसि नै रहन्थे। उनको ऐतिहासिक अध्ययनले शारीरिक गतिविधि र मुटुको स्वास्थ्य बीचको सम्बन्धबारे प्रारम्भिक अध्ययन गरेको थियो। अहिले लन्डनमा बसमा कन्डक्टर हुने भन्ने विगतको कुरा भए पनि मोरिसको परिणाम विगतमा कहिल्यै नभएको तहमा सान्दर्भिक भएको छ। कोभिड-19 महामारी यता घरमै काम गर्ने विशेषमा ठूलो परिवर्तन आएको छ र यो बढ्दो क्रममा हुँदा हाम्रो एकै ठाउँमा बसिरहने समय बढाउने देखिन्छ। लामो समय एकै ठाउँमा बस्दा ऊर्जा कम खर्च हुन्छ र मुन्टो निहुराएर बस्छ। आम रूपमा टिभी हेर्नु, गेम खेल्नु, सवारी चलाउनु र कुर्सीमा बसेर काम गर्नु जस्ता आम रूपमा यसमा पर्छन्। एकै ठाउँमा धेरै बेर बसिरहनु मुटु रोग र टाइप 2 डायबिटिज तथा अल्पायुमै मृत्यु जस्ता समस्यासँग जोडिएको हुन्छ। सन् 2022मा विश्व स्वास्थ्य सङ्गठनले यस्तो व्यवहार कम गर्ने उपायहरू सुझाएको थियो।
सन् 2010 यता अनुसन्धानकर्ताहरूले शारीरिक गतिविधिको कमी र एकै ठाउँमा लामो समय बस्नु भन्ने फरक हो भनेर छुट्याउन खोज्दै आएका छन्। तपाईँले दैनिक पर्याप्त व्यायाम गरेर पनि लामो समय बस्न सक्नुहुन्छ। यद्यपि लामो समय एकै ठाउँमा बसिरहनेको खतरा व्यायाम पर्याप्त नगर्नेहरूमा उच्च हुन्छ। प्रारम्भिक अनुमान के हो भने खास गरी खुट्टामा रक्त प्रवाह कम गरिदिँदा त्यसले काम नगर्ने खतरा बढाइदिन्छ। अस्ट्रेलियाको मेलबर्न स्थित डिकिन युनिभर्सिटीको फिजिकल एक्टिभिस्ट फिजियोलोजिस्ट डेभिड डस्टनले लामो समय बसिरहनु र त्यसको असरबारे बृहत अध्ययन गरेका छन्। मांसपेशीको गतिविधिमा कमी ल्याउनुले बसाइको विशेषता देखाउँछ। उनले भनेका छन्, म यदि कुर्सीमा छु भने कुर्सीले नै सबै जिम्मेवारी लिइरहेको हुन्छ। मांसपेशी कम चल्नु, कम मेटाबोलिक माग, गुरुत्व आकर्षण कम हुँदा त्यसले खुट्टाको मांसपेशीमा कम रक्त सञ्चार गर्छ र यसले पिँडुलामा रगत जम्छ। खुट्टा दोबारेर बस्दा पनि त्यसले रक्त प्रवाह कम गर्न सक्छ। खुट्टाको मांसपेशीमा गतिविधि कम हुनुले मेटाबोलिक डिमान्ड घटाइदिन्छ। रक्त प्रवाहको प्रारम्भिक निर्धारक भनेको मेटाबोलिक डिमान्ड हो। त्यसैले खुट्टामा रक्त प्रवाह कम हुन्छ। त्यसैले खुट्टा दोबारेर बस्दा यसले पिँडुलामा रगत जम्छ। 21 युवा स्वयंसेवक बीच गरिएको अध्ययनले 2 घण्टामा उनीहरूको पिँडुला करिब 1 सेन्टिमिटरले बढ्यो। त्यसले पनि रक्त प्रवाह कम गर्न सक्छ। अनुसन्धानकर्ताका अनुसार 120 देखि 180 मिनटसम्म लगातार बसिरहनुलाई लामो समय बसेको मान्नुपर्छ, तर बस्ने अवधि बढ्दा त्यसले रक्त प्रवाह नहुने सम्भावना बढ्छ। चिल्लो खानेकुरा धेरै खाएर लामो समय बस्नु सबैभन्दा हानिकारक हुने ठानिन्छ। लामो समय बस्दा यसले मांसपेशी कमजोर बनाउँछ, हड्डीको घनत्व कम गराउँछ र तन्तुहरूमा बोसो बढाउन सक्छ। साथै लामो समय एकै ठाउँमा बस्दा त्यसले शारीरिक असहजता, काममा तनाव, उच्च डिप्रेसनका लागि पनि कारक बन्न सक्छ। टाइप 2 डायबिटिजमा अनुसन्धान गरेका चिकित्सकहरूको भनाइ छ, बसिरहने कार्य खानापछि बढ्ने र त्यसले रगतमा ग्लुकोज र इन्सुलिन बढाउने कुरा उल्लेख गरेका छन्। धेरै बेर कुर्सीमा बसिरहनु पर्ने मानिसहरूले पर्याप्त मात्रामा शारीरिक व्यायाम गर्न आवश्यक छ। यिनै समाचार सामग्रीसहित हामी समाचारको अन्त्यमा आइपुगेका छौँ। प्रस्तुत गरेको समाचार सामग्रीमा तपाईँको केही टिका टिप्पणी भए तलको कमेन्ट बक्समा लेखिदिनु होला। दैनिक रूपमा सत्य अनि तथ्य खबर अपडेटका लागि हाम्रो यस युट्युब च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। जाँदा प्रस्तुत गरेको सामग्री मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनु होला। तपाईँको बाँकी पल सुखद रहोस्।